हाम्रो पार्टीको उपमहासचिव श्रद्धेय नेता स्कुल विभाग प्रमुख प्रदीप कमरेड हामीसँग हुनुहुन्छ। त्यस्तै पार्टीका पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्यहरू र सम्पूर्ण कमरेडहरू, सर्वप्रथम मैले अघि पनि भनिसकेँ, स्वागत गर्न चाहन्छु र यहाँहरूको समय निकालेर हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएकोमा सर्वप्रथम तपाईँलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम चाहिँ आज औपचारिक कार्यक्रम नभएर यो एउटा श्रृङ्खला बद्ध कार्यक्रम भएको हुनाले यसलाई हामीले अर्ध औपचारिक होइन, सेमी फर्मल पनि भनिन्छ, त्यो टाइपको कार्यक्रमको रूपमा हामीले यसलाई अगाडि बढाउन चाहिरहेका छौँ। र हामीलाई नेताजीहरू उपस्थित भएर हौसला प्रदान गर्नुभएको छ, त्यसको लागि म फेरि एकपटक हाम्रो आदरणीय नेता कार्यवाहक अध्यक्षलाई फेरि पुनः एकपटक धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। स्कुल विभागले केही समय अगाडि यो खालको कार्यक्रम गर्ने योजना बनाएको थियो र केही प्राविधिक कारणले हामी अलिकति पछाडि भए पनि यो यहाँहरूको बिचमा उपस्थित भएका छौँ यो श्रृङ्खला लिएर। स्कुल विभागले आफ्ना पाठ्यक्रममा आधारित रहेर विभिन्न प्रशिक्षण स्कुलिङहरू त गरिरहेकै छ देशव्यापी रूपमा, त्यस अलावा पनि स्कुल विभागले अरू खालका कामहरू पनि गर्नुपर्छ भन्ने मान्यताका आधारमा यो अध्ययन र अनुभूति, पठन संस्कृति, यो रूपान्तरणका लागि पठन संस्कृति विकास गरौँ। अहिले समाज, देश, राजनीति सबैतिर एक किसिमको यो बिखराव आइरहेको समयमा चाहिँ हामीले केही न केही संस्कृतिको विकास गर्नुपर्छ भन्ने लागेर हामीले चाहिँ यो कार्यक्रम तय गरेका हौँ। र यसको उद्देश्य वास्तवमा पठन संस्कृति हामी एमाले जनभित्र पनि अलि हराउँदै गएको हो कि भन्ने एकदमै ठुलो महसुस चाहिँ हाम्रो यो जुन स्कुलिङ भयो गऱ्यौँ, हामीले स्कुलका कार्यक्रमहरू गऱ्यौँ, प्रशिक्षण कार्यक्रमहरू गऱ्यौँ, त्यसबाट पनि हामीलाई एकदमै ठुलो लेसन लर्न के भयो भने अब हामीले यो पठन संस्कृतिको विकास नगर्ने हो भने, हाम्रा चेतनाहरूलाई समयअनुसार विकसित गर्दै नलैजाने हो भने हामी पछाडि पर्छौँ र हामीले जे कुरा प्राप्त गर्नका निम्ति अगाडि बढेका हौँ त्यो प्राप्त गर्न धेरै गाह्रो हुनेछ र हामी धेरै पछाडि हुनेछौँ भन्ने महसुस भइसकेपछि हामीले चाहिँ यो खालको कार्यक्रमको आयोजना गरेका हौँ। र यहाँहरूको उत्सुकतापूर्वक सहभागिता देखेर मलाई के विश्वास जागेको छ, हामी सबैलाई के विश्वास जागेको छ भने हामीले यो कार्यक्रमलाई निरन्तर पछिसम्म पनि हामीले लैजान सक्छौँ भन्ने विश्वास जागेको छ। र यसको स्वरूप चाहिँ नि हामीले महिनामा एकपटक कुनै एउटा पुस्तकको बारेमा चाहिँ परिचर्चा गर्ने र त्यसको बारेमा छलफल अन्तर्क्रिया गर्ने हाम्रो यो खालको मोडल हामीले सोचेका छौँ। मैले यो कार्यक्रमको बारेमा यति थोरै यहाँहरूलाई बताएर आज हामीले चाहिँ पहिलो पटकमै यो बहुत विश्व चर्चित एउटा पुस्तक यहाँहरूको बिचमा अगाडि सारेका छौँ। हामीले फ्लायर मार्फत पनि यहाँहरूलाई जानकारी गराएका थियौँ। यो किताब हामीसँग पनि छ, युवल नोहा हरारीले लेख्नुभएको नेक्सस भन्ने किताबको बारेमा चाहिँ हामीले चाहिँ परिचर्चा गर्दैछौँ। आज हामी कुन किताब छलफल गर्ने भन्ने सन्दर्भमा स्कुल विभागको कमरेडहरूसँग बसेर छलफल गर्दा हामीसँग हाम्रा विभागका प्रमुख अत्यन्तै अब स्रोत व्यक्तिको रूपमा रहनुभएको, हरेक विषयमा अध्ययनलाई असाध्यै आफ्नो प्रमुख कार्य ठान्नुभएको, उहाँसँग सल्लाह गर्दाखेरि यो नेक्सस युवल नोहा हरारीले लेख्नुभएको किताब चाहिँ मैले अध्ययन गरिसकेको छु भनेर उहाँले भन्नुभयो र हाम्रो छलफलको आधारमा त्यसो भए यसपटक यही किताबलाई छानौँ भनेर हामीले यसरी छानेका हौँ। र यो किताब किन अर्को सन्दर्भ के छ त भन्दा प्रदीप कमरेडले पढ्नु भएको छ भनेर मात्रै पनि होइन, यो किताबमा चाहिँ अहिले जुन यो समाज, संसार, राजनीति सबैतिर यो सूचनाको एक किसिमको नेटवर्क, सञ्जालीकरण, सूचनाले पारेको प्रभाव, अहिलेको यो डिजिटल वर्ल्ड, सूचना क्रान्ति, इन्फर्मेसन रिभोल्युसन, यो टाइपका कुराहरूले हाम्रो राजनीतिलाई कसरी प्रभाव पारिरहेको छ, हामी आफ्नै जीवनमा पनि यसले कस्तो प्रभाव पारिरहेको छ भन्ने सन्दर्भमा यो किताब लेखिएको कारणले यो चाहिँ एउटा इन्फर्मेसन भनेको चाहिँ पावर हो, त्यो चाहिँ एउटा इन्टर कम्युनिटिज, यो चाहिँ व्यक्तिको सूचनाभन्दा पनि सामूहिक रूपमा त्यो सूचना बन्दै बन्दै गयो भने हामीले विगतको निर्वाचनहरूलाई, नेपालकै निर्वाचनहरूलाई हेर्ने हो भने पनि डिजिटली कति धेरै इफेक्टेड भयो। यस्ता नेताहरू जन्मिए जो पपुलर त छन् तर विचार छैन, पपुलर छन् तर धेरै नैतिकहीन छन्, पपुलर छन् तर अरू सबै समाजलाई सुहाउने खालका छैनन्। त्यसले गर्दा सूचनाले हामीलाई कता लग्यो, सूचनाले राजनीतिलाई कता लग्यो भन्ने सन्दर्भ वास्तवमा हाम्रो पार्टीभित्रै पनि यो कुरा चाहिँ छलफल चलाउनुपर्छ होला भन्ने महसुस भएर हामीले यो किताबलाई यसपटक छानेका हौँ। र यो किताब जो लेख्नुभयो प्रोफेसर युवल नोहा हरारीज्यूले लेख्नुभयो, उहाँ चाहिँ 1976, 1976मा उहाँको जन्म भएको रहेछ र अहिले उहाँ चाहिँ यो इजरायल, उहाँ इजरायलमा जन्मिनुभयो र यो इजरायलको एउटा युनिभर्सिटीमा अहिले पनि अध्ययनरत हुनुहुन्छ। अक्सफोर्डबाट उहाँले पिएचडी गर्नुभएको छ र उहाँका विश्वचर्चित र यस्तो पनि भनिन्छ कि मानव मान्छेको मथिङ्गल हल्लाउने खालका किताबहरू जुन यो नेक्ससलाई पनि मानिन्छ भने अर्को सेफियन्स भन्ने किताब विभिन्न भल्युममा पनि निस्केको छ र 21st lessons for the 21st century भन्ने अर्को किताब जुनले मानव जातिकै एउटा चाहिँ मथिङ्गल हल्लाउने, अबको संसार के हो त, अब हाम्रा जीवनका लक्ष्यहरू के हुन् त, अब हामी कुन दिशातर्फ जाने हो त, यो डिजिटल वर्ल्ड जसरी आइरहेको छ, एआईको विकास जसरी भइरहेको छ, यो विकासलाई अब हाम्रै पार्टीले पनि, तपाईँ हामीले पनि कसरी हेर्ने हो त? अहिले हामीले प्रविधि चलाएका छौँ कि प्रविधिले हामीलाई चलाइरहेको छ त, यसका सुरक्षाका कुराहरू के हुन् भन्ने यी सबै विषयहरूलाई असाध्यै सरल ढङ्गले, क्लिष्ट पनि होइन, असाध्यै सरल, यद्यपि यो इङ्ग्लिसमा भए पनि यो सरल रूपमा चाहिँ प्रस्तुत गरिएको किताब ठानिएको हुनाले र यसका धेरै क्रिटिक्सहरू पनि छन् अवश्य, होइन, यसका केही बाटाहरू छन्, त्यो सबै धेरै विषयहरू मैले यहाँको बिचमा भन्यो भने यहाँ हामीसँग परिचर्चाकार पनि हुनुहुन्छ र अहिले जुन मिसइन्फर्मेसन डिसइन्फर्मेसनको यो समय र यो समयले यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको यो बाढीले चाहिँ समाजलाई आज बाहिर भनौँ न यो सोसल मिडिया खोलेर हेऱ्यौँ भने कुन सूचना ठिक हो, कुन सूचना सही हो, कुन गलत हो छुट्याउन असाध्यै गाह्रो। त्यसले गर्दा यो सबै सत्य के हो, सूचना के हो, शक्ति के हो, शक्ति कसरी बन्छ, सूचनाहरू कसरी निर्माण हुन्छन् र त्यो सत्यमा कसरी बदलिन्छ भन्ने कुराहरू र एउटा चाहिँ झुटो कुराहरू एउटा समयमा गएर कसरी स्थापित हुन्छ, त्यसको विरुद्ध कसरी लड्ने भन्ने यसमा धेरै कुराहरू छ। इतिहासका कुरा छन्, मानव जातिको इतिहास, तर त्यो इतिहास सूचनाको इतिहास, मानव जातिको इतिहास अरू धेरै कुरासँग जोडेर भन्दा पनि सूचना हिजो कसरी विकास हुँदै आयो र आज सूचनाको अवस्था के छ र सूचनाले सबै क्षेत्रमा कसरी प्रभाव पार्यो भन्ने सन्दर्भमा यो किताब लेखिएको छ। म यति कुरा यहाँहरूको बिचमा राखेर यो हाम्रो मोडल कार्यक्रमको मोडल करिब 30 मिनट हाम्रो परिचर्चाकार आजका प्रदीप पौडेलले प्रस्तुत गर्नुहुनेछ र त्यस पछाडि हाम्रा केही कमेन्ट्सहरू, केही आफ्ना प्रश्नहरू पनि हामी केही 20 मिनट गर्नेछौँ र पार्टीका सन्दर्भमा पनि हामी यदि जमघट भइसकेपछि केही छन् भने छोटो रूपमा केही छलफलहरू गर्नेछौँ। र म अबको 30 मिनट म आजका परिचर्चाकार हामी सबैका नेता स्कुल विभागका प्रमुख कमरेड प्रदीप गेवालीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु 30 मिनट।
धन्यवाद सृजनाजी। पार्टीका कार्यवाहक अध्यक्ष कमरेड ईश्वर पोखरेल, सबै नेतागण र सहभागी साथीहरू। सृजनाजीले यो श्रृङ्खलाको बारेमा केही कुराहरू राखिसक्नु भएको छ। म थप के जोड दिन चाहउँला भने हाम्रा निम्ति रूपान्तरण हाम्रो उद्देश्य हो र रूपान्तरणका निम्ति ज्ञान एउटा अपरिहार्य माध्यम हो। वेदका ऋचाहरूमा लेखिए जस्तै रीति ज्ञानान्न मुक्ति, ज्ञान बिना मुक्ति सम्भव छैन भने जस्तै मुक्तिका लागि, निर्माणका लागि, हाम्रो लक्ष्य हासिल गर्नका लागि ज्ञान जरुरी हुन्छ र ज्ञानको एउटा महत्त्वपूर्ण स्रोत पुस्तक हो भन्ने कुरा हामी सबैलाई थाहा छ। पछिल्लो समय पठन संस्कृतिमा ह्रास आएको हामी सबैले अनुभूत गरिरहेका छौँ। यो हाम्रो प्रयास चाहिँ पठन संस्कृतिलाई बिउताउने, त्यसलाई पुनर्जीवन दिने, त्यसलाई गतिशील बनाउने एउटा प्रयास हो। हामी के कुराबाट पनि प्रेरित भएका हौँ भनेदेखि पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी बनाउनुभन्दा अगाडि मार्क्सवादी अध्ययन मण्डल स्थापना गर्नुभयो। त्यसमा उहाँसहित डिपी अधिकारी, केशवचन्द्र रायमाझी लगायतका नेताहरू, प्रयागलाल श्रेष्ठ जस्ता नेताहरू हुनुहुन्थ्यो। लामो मार्क्सवादी अध्ययनपछि उहाँहरू पार्टी निर्माणको एउटा निष्कर्षमा पुग्नु भएको हो। हाम्रो विगत धेरै अध्ययनशील विगत हो, तर पछिल्लो समय सूचनाका सहज उपलब्धताले हामीलाई अलिक छिपछिपे, अलिअलि सतही बनाएको छ। सूचनाका वैकल्पिक माध्यमहरू हामीले प्रयोग गरिरहेका छौँ, गर्नु पनि पर्छ।
तर सूचना आफैमा ज्ञान पनि होइन र ज्ञानलाई 240 क्यारेक्टरको ट्विटमा या केही सय या केही हजार वर्डको फेसबुकमा मात्रै अटाउन पनि सकिँदैन। त्यसका लागि हामी गहिराइमै जानुपर्छ। त्यसो भएर यसलाई एउटा पठन संस्कृतिको निर्माणको एउटा प्रयास स्वरूप हामीले यो श्रृङ्खला थालौँ भनेर आरम्भ गरेका छौँ। यहाँ सबैको सहयोग हुँदा यो एकदमै सफल हुनेछ। म खुसी व्यक्त गर्न चाहन्छु पार्टीका कार्यवाहक अध्यक्ष, वरिष्ठ उपाध्यक्षको नाते अर्को साउन महिनाको एपिसोडको लागि यो श्रृङ्खलामा चाहिँ आफूले आफ्नो अनुभव सुनाउने एउटा निश्चित पुस्तकमाथि परिचर्चा गर्ने वचन दिनुभएको छ। म आभार पनि व्यक्त गर्न चाहन्छु। ठाउँ र समयको बारेमा हामी यहाँहरूलाई यसै गरी खबर गर्ने नै छौँ। हुन त अर्को ढङ्गले पनि अब यहाँ आउनुभएका सबै साथीहरू अध्ययनशील पनि हुनुहुन्छ। अचेल पुस्तक पढ्न धेरै गाह्रो पनि छैन। यसको पिडिएफलाई राखेर कुनै पनि एआई टुललाई सोधिदियो भने उसले सजिलै सिनोप्सिस बताइदिन्छ। तर यसरी पढ्नुको मजा अथवा यसरी परिचर्चा गर्नुको मजा र त्यसभित्र पनि अलिकति मार्क्सवादी पर्सपेक्टिभ राखेर अध्ययन गर्नुको मजा चाहिँ बेग्लै हुन्छ। त्यो चाहिँ फेरि कुनै पनि एआई टुलले दिन सक्दैनन् भन्ने म ठान्दछु। त्यसो भएको कारणले हामीले यो मोडालिटी अवलम्बन गरेका हौँ। नेक्सस छनौट गर्नुको त्यस्तो कुनै निश्चित कारण छैन, एकै किसिमले ऱ्यान्डमली नै छनौट भयो। सुरुवात गरौँ, कहाँबाट गरौँ त, को कोबाट तयार हुनुहुन्छ त अलि नयाँ पुस्तकको लागि भन्दा हामी एभाइलेबल मध्ये यो विषय चाहिँ चर्चा गर्नु उपयुक्त नै छ भन्ने लागेर हामीले यो पुस्तक छनौट गरेका हौँ। पुस्तकको बारेमा, लेखकको बारेमा अलिकति बताइसक्नु भएको छ। युवाल नोआ हरारी अहिलेका एकदमै उनका पुस्तकहरू बेस्ट सेलर पुस्तकहरूमध्ये मानिन्छन्। उनको यो चौथो पुस्तक हो, तर चारवटै पुस्तकहरू त्यत्तिकै छन् र मलाई चाहिँ हेर्दाखेरि सपियन्स उनको चाहिँ साँच्चै नै एउटा हाइटको किताब छ। जसरी हामीले उहिले मनेरादेखि मानवसम्म पढ्यौँ मन्दार प्रसिद्धजीको र जीव विज्ञानको विकासका लागि एउटा नयाँ दृष्टिकोण हामीलाई हासिल भयो, अथवा राहुलको मानव समाज या बोल्गा से गङ्गा पढ्दाको जुन एउटा तृप्ति महसुस भयो त्यो सपियन्समा दिछ। अरू पुस्तकहरू पनि महत्त्वपूर्ण छन्। अब लेखक आफैमा कुनै वामपन्थी होइनन्, यद्यपि उनका विचारहरू लार्जली प्रोग्रेसिभ देखिन्छन्। उनी लिबरल विचारमा विश्वास गर्छन्, कुनै पनि अटोक्रेसीको विरोधी छन् र ग्लोबल एप्रोच राख्छन्। अन्तर्राष्ट्रवादको, जोसुकैको नाममा आएको भए पनि अन्तर्राष्ट्रवादको उनी विरोधी छन्। इजरायली हुन् तर प्यालेस्टाइनी समस्याको शान्तिपूर्ण समाधान हुनुपर्छ भन्ने एडभोकेसी गर्छन् र अहिले खास गरेर यो प्रविधिको दुरुपयोग गर्दै जस्ता खालका समस्याहरू आइरहेका छन्, सबभन्दा भोकल क्रिटिक जस्तो लाग्छ मलाई, सबभन्दा मुखर रूपमा यसका सङ्कटहरूको बारेमा टिप्पणी उनले गरेका हुनाले पनि यो पुस्तक चाहिँ हाम्रा लागि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। म सरसरी उनले के कुरामा जोड दिएका छन् भन्ने बारेमा केही कुरा राख्छु र त्यसपछि हामीले चाहिँ उनका कुराहरूमा कति हामीलाई काम लाग्दा हुन सक्छन् अथवा हामी सहमत हुन सक्छौँ, के के कुरामा उनका अलिकति यी विचारहरू चाहिँ थप छलफलका विषयहरू हुन् भन्ने पनि राख्छु मैले। उनको समग्र निष्कर्ष के छ भने सेपियन्सबाटै आउँछन्। सेपियन्समा पनि उनले त्यही भन्छन् कि संसारमा यो होमो सेपियन्स भन्ने हाम्रो प्रजाति जन्मिनुभन्दा अगाडि पनि मान्छेहरू त थिए, होमो भन्ने त होमो नियन्डरथलहरू थिए, इरेक्टसहरू थिए, अरू विभिन्न थिए, तर अरू सबै होमोभन्दा यो सेपियन्स किन अगाडि आयो त भन्दा उसँग बौद्धिकता थियो, यो बौद्धिकता भएको मान्छे हो, त्यस कारणले अरूमाथि प्रिभेल गर्यो। यो त हामी सबैले बुझेकै पनि विषय भयो। मस्तिष्कको विकासले हामीलाई अरूभन्दा पृथक बनायो। त उनले एउटा आर्गुमेन्ट कहाँबाट सुरु गर्छन् भन्दाखेरि चाहिँ होमोसेपियन्स बौद्धिक त छँदैछ, तर ऊ बौद्धिक भएको कारणले मात्रै उसले संसारमा साम्राज्य कायम गरेको होइन। ऊ के कुरामा उसको क्षमता देखियो भने उसले एउटा नेटवर्क निर्माण गर्यो। उनको समग्र छलफल चाहिँ यस्तो नेटवर्क निर्माण गर्यो जसले उसले चाहिँ आफ्नो दायरा बढाउँदै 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 गयो। त्यसबाट मानव इतिहास भनेको मूलत त्यो नेटवर्कको इतिहास हो भन्ने र त्यो नेटवर्क बनाउन सफल भएको कारणले गर्दा होमोसेपियन्सले अरूलाई उछिन्यो भन्ने उनको एउटा तर्क छ। र इतिहास सम्बन्धी उनको एउटा यो मलाई उनको कोट चाहिँ खुब मजा लाग्यो। उनले के भन्छन् भने इतिहास चाहिँ यो वास्तवमा यो विगतको अध्ययन मात्रै होइन, यो चाहिँ खासमा भन्ने हो भने परिवर्तनको अध्ययन हो। इतिहासले चाहिँ हामीलाई के चिज उस्तै रहन्छ, के चिज परिवर्तन हुन्छ र कसरी परिवर्तन हुन्छ भन्ने कुरा सिकाउँछ। त्यसो भएर इतिहास भनेको मूलतः परिवर्तनको अध्ययन हो भनेर भन्छ। र त्यसो गर्दा उनले सबभन्दा जोड केमा दिएका छन् भन्दाखेरि मानव जातिले एउटा नेटवर्क बनायो। नेटवर्कको उनले पाँचवटा चरणको कुरा गर्छन्। सबभन्दा पहिले उसले कथाहरू बनायो र कथाले एउटा उनले इन्फर्मेसनलाई चाहिँ त्यही नेटवर्कको एउटा रूप मान्छन्। त्यसपछि दोस्रो चरणमा विभिन्न पुराणहरू बने, बाइबल, कुरान या वेद अथवा गीताहरू बने दोस्रो चरणमा। तेस्रो चरणमा प्रिन्टिङ प्रेसहरू आएर ठुलो स्केलका पत्रपत्रिकाहरू आए। चौथो चरणमा कम्प्युटर आयो र अहिले पाँचौँमा एआई आएको छ। यी सबैको सार भनेको यी सबैले नेटवर्क निर्माण गरेका छन्। उनको एउटा निष्कर्ष। दोस्रो निष्कर्ष चाहिँ इन्फर्मेसनले सदैव सत्यको प्रतिनिधित्व गर्दैन। इन्फर्मेसन आफै रियालिटी होइन। इन्फर्मेसन आफैले necessarily doesn't represent the truth or reality. तर उसले यस्तो एउटा आभास दिन्छ कि मान्छे त्यसलाई पत्याएर त्यसको पछाडि लाग्छन्। त्यस कारणले इन्फर्मेसन आफैमा एउटा शक्ति बन्न जान्छ। इन्फर्मेसनले हामीलाई यहाँनिर एकदमै काम लाग्ने चिज भनेको इन्फर्मेसनले सत्यको प्रतिनिधित्व सधैँभरि गर्छ भन्ने ग्यारेन्टी छैन। अर्ध सत्यको गर्ला या पूर्ण रूपले असत्यको पनि गर्ला, तर इन्फर्मेसनको चाहिँ सबभन्दा ठुलो सामर्थ्य के हो भने त्यसले एउटा नेटवर्क निर्माण गर्छ र त्यसले यस्तो एउटा भ्रम सिर्जना गर्छ कि मान्छेलाई त्यसले बहकाउँछ। उनले केही रमाइला कथाहरू सुनाएका छन्, जस्तो कि उनले अलिक पछाडिबाट सुरु गर्छन्। 1918मा प्रथम विश्वयुद्ध सकिने सकिने बेलामा चाहिँ अमेरिकाको एउटा सैनिक टुकडी फ्रान्समा लड्दै रहेछ। जर्मनहरूको आधिपत्यबाट त्यो फ्रान्सलाई मुक्त गर्नको निम्ति त्यहाँ लड्दै गरेको ऊ एउटा घेरामा परेछ। घेरामा पर्यो, चारैतिरबाट सम्पर्क विच्छेद भयो, रेडियो कनेक्सन पनि टुट्यो। अब थाहा नभएको कारणले आफ्नै सेनाले त्यहाँ आफूमाथि बम प्रहार गर्न थाल्यो, सबै सिद्धिने भइयो भन्ने भएपछि कम्युनिकेसन छैन, वरिपरि जर्मन फौजहरू छन्, सानो टुकडी छ, अब के गर्ने? त्यसपछि उपाय केही भएन, कम्युनिकेसनको केही उपाय छैन। अनि त्यसपछि उनीहरूले के गरे त भन्दाखेरि एउटा परेवालाई चाहिँ खोजे, त्यो पहिले पनि प्रयोग गरिँदो रहेछ। एउटा परेवा जसको नाम हो चेर एमी, चेर आमी भन्ने एउटा परेवाको खुट्टामा उनीहरूले चाहिँ एउटा चिठी, त्यो त्यहाँको कमान्डरले चिठी लेखेर पठायो, हामी यो यो लोकेसनमा छौँ, हाम्रो जियो लोकेसन यति डिग्री अक्षांश यति डिग्री देशान्तरको बिचमा हामी फँसेका छौँ, बम प्रहार नगर हामीलाई, हामी तिम्रै मान्छे हौँ, बरु हामीलाई रेस्क्यु गर भनेर पठायो। त्यसपछि परेवा उड्यो, परेवा उड्यो, अनि जर्मनीहरूले आगो लगाइरहेको थिए, उसको खुट्टा जल्यो, के गर्यो, कसै कसै गरी पुग्यो र पछि सूचना पाएर अनि त्यस पछाडि चाहिँ त्यो सेनाले चाहिँ उनीहरूलाई रेस्क्यु गर्यो। भनिसकेपछि त्यो परेवालाई एकदम सुपर हिरोको रूपमा त्यसलाई चाहिँ पुरा जहाजमा राखेर अमेरिका पठाइयो, त्यसलाई सेल्युट दिइयो, पुरा चाहिँ त्यो के भन्छ सलामी दिइयो होइन, गार्ड अफ अनर जस्तो। त्यस पछाडि गएर पछि ऊ मरिसकेपछि उसको चाहिँ प्रतिमा बनाइयो र अहिले पनि त्यसलाई चाहिँ वार भेटरनको रूपमा, वार हिरोको रूपमा चाहिँ सम्मान गरिन्छ। पछि खोज्दै जाँदा भरे चाहिँ त्यो परेवा त्यहाँ पुगेको भन्ने कुरा विश्वास गर्ने बलियो आधारै छैन। तर मान्छेलाई यस्तो जबरजस्त विश्वास भयो कि वार हिरो भइहाल्यो। कथाले कसरी मान्छेलाई कनेक्ट गर्छ र कथाले कसरी मोबिलाइज गर्छ भन्नेबाट उनी सुरु गर्छन् र इन्फर्मेसनको शक्तिको बारेमा उनले बताउँछन्। त्यस्तै बाइबलको बारेमा उनी भन्छन्, वास्तवमा जिसस क्राइस्ट एउटा सामान्य ती चाहिँ उपदेश दिँदै हिँड्ने र सामान्य हिलिङ गर्दै हिँड्ने खालको समाज सुधारक जस्ता थिए। अब त्यति बेलाका कट्टरवादीहरूले चाहिँ उनलाई मन पराएनन्, पछि उनी मारिए। त्यहाँ जस्तो खालको मृत्युदण्ड हुन्छ त्यस्तै भयो। अब अहिले त जिससको बारेमा अरू पनि कथाहरू छन्। भारतमा आएका थिए, पुणेमा उनले चाहिँ विपश्यना गरेका थिए, नेपाल पनि एकचोटि आएका थिए, लद्दाखमा चाहिँ उनको थियो भन्ने अनेकौँ कथाहरू छन्। अहिले हामी त्यता जान्दैनौँ। त्यस्तो मान्छे पछि उनी आज एउटा यस्तो लिजेन्ड जस्तो भए कि 1.5 अरबभन्दा बढी मान्छेहरू उनका फलोवरहरू छन् र उनले भनेका नभनेका सबै सबै कुराहरूले बाइबल त्यो पुरै पाइलअप भएको छ। त्यसको ओल्ड टेस्टामेन्ट, त्यसको न्यू टेस्टामेन्ट, त्यसमा यति धेरै कथाहरू जोडिएका छन् कि रियल मान्छे कहाँ छन् कहाँ छन्, अब ती चाहिँ अब कथाले बनाएको एउटा अलौकिक पात्र त्यो ठाउँमा पुगे। यसरी त्यो कथाले सत्यको प्रतिनिधित्व गर्दैन, त्यो इन्फर्मेसनले सत्यको प्रतिनिधित्व गर्दैन, तर त्यसले बाँध्यो मान्छेलाई, एउटा नेटवर्क निर्माण गर्यो, एउटा नेक्सस निर्माण गर्यो र आज संसार त्यस्तै कथाहरूबाट प्रभावित छ। दोस्रो उनले यो कुरा गर्छन्। तेस्रो उनले के भन्छन् भने पछाडि पत्रपत्रिकाहरू आए, लार्ज स्केलमा यो छापाखानाहरू आइसकेपछि अब त्यसले ठुलो स्केलमा पत्रपत्रिकाहरू छाप्ने भयो। त्यस पछाडि इन्फर्मेसनको झन् ठुलो फ्लो हुने एउटा स्थिति बन्यो र त्यसपछि अब चाहिँ सत्य आउला कि भन्ने खालको मान्छेहरूलाई त्यस्तो लाग्यो, तर पनि वास्तवमा त्यस्तो भएन। त्यसले पनि एउटा खास खालका कुराहरूलाई मात्रै स्थापित गर्ने, ती पत्रिकाका मालिकहरूले जे चाहन्छन् मुख्य कुरा त्यसैलाई सूचना मान्ने, त्यसैलाई सत्य मान्ने खालको कुरा भयो। त्यसले पनि सत्यको 100% प्रतिनिधित्व गर्न सक्ने स्थिति बनेन, बनेको छैन। र चौथो चाहिँ अब कम्प्युटर युगमा आइसकेपछि स्थिति अझ बढी जटिल बन्दै गएको छ र कम्प्युटरले एकैचोटि ठुला ठुला स्केलमा उसले चाहिँ रिजनिङ पनि गर्ने अथवा चाहिँ त्यसलाई प्रोसेसिङहरू पनि गर्ने, नयाँ निष्कर्षहरू पनि निकाल्ने भइसकेपछि मान्छेलाई सत्य के हो र गलत के हो भन्ने कुरा छुट्याउनलाई झन् गाह्रो हुने एउटा स्थिति बन्दै आयो। र पाँचौँ चरणमा आइपुग्दाखेरि चाहिँ जब एआई आयो, एआईले त अझ बढी कम्प्लेक्स स्थिति सिर्जना गरेको छ भन्दै उनी के तर्क गर्छन् भन्दा विगतको भन्दा अहिलेको एआईको जमाना हाम्रा निम्ति किन बढी चुनौतीपूर्ण छ भने मान्छेले पहिले चक्कु बनायो होला हतियारको रूपमा, पछिल्लो समय उसले न्युक्लियर बम बनायो होला, तर चक्कु होस् कि न्युक्लियर बम उनीहरू आफैले फैसला गर्दैनथे। चक्कु कसको पेटमा गएर रोपिने चक्कु आफैले फैसला गर्दैन थियो। बम कहाँ लगेर खसाउने, जस्तै इरानको फार्दो के के भन्ने पारमाणिक सेन्टरमा जहाँ उसले चाहिँ न्युक्लियर रियाक्टर बनाउँदैछ भनेर आरोप थियो, त्यहाँ चाहिँ अमेरिकाबाट सिधै उडेर आएर त्यो चाहिँ बमहरू खसे। तर कहाँ खसाउने भन्ने पनि निर्णय कसले गर्यो? मान्छेले नै गरे। तर एआईमा आइसकेपछि त सबभन्दा ठुलो जोखिम के हो भने अब उसले मान्छेको आदेश पर्खिँदैन, ऊ आफै घटनाक्रमलाई प्रोसेस गर्छ र ऊ आफैले डिसिजन गर्छ, ऊ आफैले म्याटरहरू तयार गर्छ। हिजो सम्पादकीय सम्पादकले नै लेख्थ्यो, हिजो समाचार रिपोर्टरले नै लेख्थे, हिजो स्तम्भ लेखकहरूले नै लेख्थे, तर अहिले आइसकेपछि एआईले आफै त्यो कुरा गर्न थाल्ने भयो। यो चाहिँ यसले गर्दा कतै मानव जाति जो अरूभन्दा के मानेमा पृथक छ भने उसले पहिलो कुरा परिकल्पना गर्न सक्छ, दोस्रो उसले तर्क गर्न सक्छ र तेस्रो उसले चाहिँ ती सबै कुराहरूलाई कमान्ड र कन्ट्रोल जुन गर्ने उसको मानव जातिको जुन विशिष्ट क्षमता हो त्यो क्षमता नै बिस्तारै बिस्तारै गएर चाहिँ धकेलिने हो कि। र एकदमै जस्तो उसले एउटा फिल्मको चर्चा गर्छन्, युवा साथीहरूले हेर्नु पनि भयो होला, म्याट्रिक्स भन्ने फिल्म छ। त्यसमा चाहिँ एउटा के परिकल्पना गरिन्छ भनेदेखि सबैको दिमागमा चाहिँ कम्प्युटरको हुक लगाएर जोडिदिने र एउटा सुपर कम्प्युटरमा राखेपछि सबैको मस्तिष्कलाई चाहिँ हाइज्याक गर्ने, त्यसलाई चाहिँ सबै कन्ट्रोल गर्ने खालको परिकल्पना गर्छ म्याट्रिक्स फिल्मले। सायद यो 2002, 3तिर 4तिर कहिले निस्किया हो जस्तो लाग्छ, पछिल्लो पछिल्लो समयकै फिल्म हो। तर अब त्यसो गरिरहनु पर्दैन। यो चाहिँ एआईले यसले सृजना गरेका चाहिँ इन्फर्मेसनहरू, मिसइन्फर्मेसनहरू, डिसइन्फर्मेसनहरूले यसरी चाहिँ मान्छेको मस्तिष्कलाई चाहिँ प्रभावित गर्न सक्छन् कि कम्प्युटरको प्लग नजोडिकनै दिमागलाई चाहिँ के भन्दाखेरि हुक गरेर अथवा दिमागलाई चाहिँ किसिमले हाइज्याक गरेर मान्छेको चाहिँ सोच्ने चिन्तनलाई नै यसले प्रभावित गर्न सक्छ। त्यसकारण एउटा गम्भीर चुनौती छ भन्ने उनको निष्कर्ष छ। तर त्यसो भए यसको उपाय के हो त? उनले उहिले जमानामा 18औँ शताब्दीमा लुडाइटहरूले गरेको एउटा आन्दोलनको पनि चर्चा गर्छन्। त्यति बेला लुडाइटहरूले के गरे त भन्दा जब जेम्स वाटले बाष्प इन्जिन पत्ता लगाए बेलायतमा, त्यसपछि इन्जिनबाट चल्ने तानहरू सुरु भए। हाते तान थियो, मान्छेले काम पाउँथे। मेसिनले तान चलाउन थाल्यो, मान्छे कामबाट विस्थापित भए। कामबाट विस्थापित भइसकेपछि ती बेरोजगार मजदुरहरूलाई, ती चाहिँ कामदारहरूलाई के लाग्यो भने यही मेसिन ल्याएर पो यसले मलाई बेरोजगार बनायो। अब मेसिन तोडा आन्दोलन भन्ने सुरु भयो। त्यो लुडाइट आन्दोलन चाहिँ चर्चित आन्दोलन हो 19औं शताब्दीको, होइन। त्यति बेलाका लुडाइट आन्दोलन र यो चार्टिस्ट आन्दोलन चाहिँ खुब चर्चाका आन्दोलन मानिन्छन्। चार्टिस्ट आन्दोलनमा कुनै बेला 12 किलोमिटर लामोसम्म त्यो मागपत्र राखेर बेलायती संसदमा पेश गरियो, जोन स्टुवर्ट मिल लगायतकाहरूको नेतृत्वमा। यतापट्टि लुडाइटहरूले चाहिँ मेसिन तोड्ने आन्दोलन गरे। त्यसो भए अब यो सबै जोखिमको उपाय, के यसबाट पार लाउने उपाय चाहिँ यो लुडाइटहरूले जस्तै एआईलाई भत्काइदिने हो त, अथवा एआईका खालि ती नेगेटिभ इम्प्याक्ट मात्रै छन् त भन्ने कुरामा पनि उनी फेरि फरक ढङ्गले सोच्छन् र त्यसो होइन, यसलाई हामीले नयाँ ढङ्गले नियन्त्रित र व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ र यसलाई मानव ज्ञानको सेवामा चाहिँ लगाउनुपर्छ भन्ने उनको निष्कर्ष छ। उनले यसका जोखिमहरूको बारेमा पर्याप्त चर्चा गरेका छन्। जोखिमको त्यसमध्येको एउटा पाटो अघि सृजनाजीले पनि राख्नुभयो। तीन खालका शक्तिहरूले यसलाई आफ्नै ढङ्गले प्रयोग गरिरहेका छन्, उनको आर्गुमेन्ट छ। पहिलो, सर्वसत्तावादी शासकहरूले कसरी सूचनाहरूलाई चाहिँ आफ्नो सर्वसत्तावाद टिकाउनका निम्ति प्रयोग गर्छन्। अब उनी ठाउँ ठाउँमा तत्कालीन सोभियत सङ्घका पनि एकदम कटु आलोचक देखिन्छन्, त्यसमा अलि बढी अतिरञ्जना पनि छ, तर उनका केही तर्कहरू चाहिँ दमदार नै छन्। उनले एक ठाउँमा भन्छन् सूचनाले कति धेरै प्रभाव पार्दो रहेछ भने, भएकै घटना हो कि के हो थाहा छैन, एक ठाउँमा उनले चाहिँ स्टालिन र उनको छोराको अनि चाहिँ संवाद त्यहाँ राखेका छन्। बासिली भनेर रहेछ छोरा। उसले चाहिँ स्टालिन आइरहेको बेलामा कोठामा चाहिँ म हुँ स्टालिन भन्दो रहेछ। ए केटा के उटपटाङ कुरा गर्छस्, स्टालिन त म पो होइन, तिमी स्टालिन होइनौ, म हुँ स्टालिन। अनि कसरी यो कुरा भन्छस् भनेको, स्टालिन भने तिमी व्यक्ति पनि होइन, म व्यक्ति पनि होइन, स्टालिन भने सत्ता हो, त्यो अथोरिटी हो, त्यो अथोरिटी म हुँ भन्दो रहेछ उनले। कसरी मतलब। अनि अर्को पनि एउटा सन्दर्भ छ, त्यो चाहिँ अलि बढी अतिरञ्जना होला जस्तो लाग्छ। एक ठाउँमा अब अलिक खाद्यान्नमा रासनिङ थियो होला, रासनिङको बेलामा जनतालाई खान अप्ठ्यारो भयो, त्यसपछि अलिअलि लुटपाट पनि भयो होला। लुटपाट भइसकेपछि एकजना महिलाले पनि खाद्यान्न लुटपाट गरे। त्यसपछि सबक सिकाउन भनेर त्यो उसको सानो छोरालाई चाहिँ उनीहरूले प्रेरित गरे, अथवा महिलाले लुटेको हुनाले उसले भन्यो होला मेरी आमाले चोरिन् भनेर भन्यो। त्यसपछि छोरालाई एकदम हिरो जस्तो बनाइयो यो सोभियत सत्ताको समर्थक भनेर, अनि आमालाई चाहिँ मृत्युदण्ड दिइयो अथवा यस्तो केही सजाय दिइयो। अनि त्यो छोराले चाहिँ म अनाथ भएकोमा मलाई गर्व छ भनेको एउटा सन्दर्भ पनि छ। यी कतिपय कुराहरू अलि अतिरञ्जना पनि होलान्, तर कसरी एउटा खालको अथोरिटेरियन सत्ताहरूले, जस्तो जर्मनीमा उनले एकदम एकदम ऱ्यासनल तर्क छ, त्यत्रो एउटा प्राचीन सभ्यता भएको देशमा हिटलरले यसरी एक किसिमले ब्रेन वास गरे त्यो इन्फर्मेसनहरू मार्फत कि हामी मात्रै सर्वश्रेष्ठ हौँ र हामी बाहेक जति पनि अस र अदर्स भन्छ, अदर्स जो जति छन् ती सबै चाहिँ हाम्रा राष्ट्रका शत्रु हुन् भन्ने कुरा यसरी ब्रेन वास गर्यो कि त्यसको वर्स्ट फर्म भनेको 60 लाख यहुदीहरू होलोकास्टमा चाहिँ एकैचोटि गए। त्यो स्थिति कसरी सिर्जना भयो त भन्दा त्यो इन्फर्मेसनको यसरी दुरुपयोग गर्छन् सर्वसत्तावादीहरूले। त्यसो भएर उनको एउटा उनले देखेको एउटा सम्भाव्य जोखिम यो उसले चाहिँ चरम एउटा सर्वसत्तावादलाई चाहिँ जन्म दिन सक्छ, किनभने सूचनाको कन्ट्रोल उनीहरूको हातमा छ, बिग डेटाहरू उनीहरूको हातमा छ। अर्को जोखिम उनी के बताउँछन् भने यसले पपुलिस्टहरूलाई जन्माइदिन्छ र उनले पपुलिजम र हिजोको धर्म अन्धविश्वासलाई कम्पेयर गर्छन्। कम्पेयर गर्दा के भन्छन् भन्दाखेरि जसरी अन्धविश्वासीहरूले रूढिवादीहरूले पनि जनताको अथवा मान्छेको शक्तिमा विश्वास गर्दैनन्, मान्छे त निरीह छ, भगवान्का अगाडि त्यो डिभाइन जुन एउटा शक्ति छ त्यसका अगाडि त मान्छे त निरीह छ। कोही तारणहार आउँछ, हे भगवान्, हे पशुपतिनाथ, हामीलाई यो सङ्कटबाट मुक्त दिनु भने जस्तो गरिकन जसरी उनीहरूलाई कुनै त्यो अदृश्य दैवी शक्तिको फलोवर अथवा उसको आशा गरेर बस्ने र आफूलाई एकदम निरीह ठान्ने बनाउँछ। यो इन्फर्मेसनको दुरुपयोगबाट तयार भएको यो जुन के भन्छ यो पपुलिजम छ, त्यसले पनि अन्ततोगत्वा त्यही पुर्याउँछ। उसले सिस्टमको कुरा गर्दैन, म सिस्टमबाट समस्या समाधान गर्छु भन्दैन, मैले जनतालाई इम्पावर गर्छु र जनता नै हुन् परिवर्तनका संवाहक भन्दैन। के भन्छ? हाम्रो नेता एकदम करिस्मेटिक नेता, ट्रम्पको धेरै ठाउँमा दिएका छन्। त्यो ट्रम्पको कुरा गरिरहँदा मैले हाम्रै देशका चाहिँ ट्रम्पहरूलाई सम्झेँ होइन। अब जसले अब हामीले देखि नै हाल्यौँ, दोस्रोचोटि उपचुनाव हुँदाखेरि चितवनमा चाहिँ कुनै एकजना पत्रकारले कुनै एकजना महिलालाई सोधे, होइन रविजीका त चार चारवटा श्रीमती छन् भनेर भन्छन् नि, फेरि पनि तपाईँहरू महिलाहरू लाग्नु भएको छ, अरू बेला त तपाईँहरू महिला अधिकारका कुरा गर्नुहुन्छ, हुन्छन् नि मर्दाका दसवटी, सक्नेले ल्याउने त हो नि। अब हेर्नु त कहाँको महिला अधिकार, कहाँ सूचना। किनभने यसरी त्यो ब्रेनवास भएको छ कि साँच्चै नै ऊ रेस्क्युअर हो, ऊ एकदम तारणहार, एकदम उद्धारकर्ता हो र अरू कसैले चाहिँ त्यो गर्नै सक्दैनन्। अर्को उनले पपुलिजमको त्यसरी एउटा त्यस्ता नायकहरू जन्माउँछ, मतलब त्यस्ता मान्छेहरू जन्माउँछन् एक, त्यसले जनतालाई निरीह बनाइदिन्छ एक। दोस्रो त्यसले पपुलिजमको अर्को उनले भनेको एउटा साह्रै मलाई गत लागेको अर्को पाटो के छ भने यसले चाहिँ पब्लिक स्पेसलाई, डिबेटको पब्लिक स्पेसलाई एकदम खुम्च्याइदिन्छ। किनभने ठ्याक्कै हामी मात्रै सत्य हौँ, मैले मात्रै वास्तवमा चाहिँ सत्यको प्रतिनिधित्व गर्छु, घन्टीमा भोट हाल्ने मात्रै जनता हुन्, सूर्यमा भोट हाल्ने, रुखमा भोट हाल्ने, हलोमा भोट हाल्ने अथवा चाहिँ अरू केहीमा भोट हाल्नेहरू त ती सबै पटमूर्खहरू हुन्। वास्तविक जनता भनेका चाहिँ जसले घन्टीमा भोट हाले अथवा जसले यहाँ लौरोमा भोट हाले तिनीहरू हुन् भन्ने जस्तो गरिकन, अनि त्यसपछि कसैले अलिकति कुराकानी गर्यो सबैले झम्टिन्छन् भनेपछि मैले ठ्याक्कै त्यो पढ्दै जाँदा ठ्याक्कै नेपालको दृश्य जस्ताको तस्तै आयो। त्यसो भएपछि तपाईँले बहस गर्ने आँटै गर्नुहुन्न, यति जम्टिन्छ, झोले बनाएको छ, चम्चे बनाएको छ, के बनाएको छ, यसो बनाएको छ, उसो बनाएको छ, अनि भलादिमी मान्छेहरूलाई हे बेकार यो के लफडामा लाग्नु, खानु पिउनु केही छैन, जेसुकै मरु लडिराख्नु उनीहरू, आफू चुप्प लागेर बस्नु भनेर सेल्फ सेन्सर्ड जुन बनाइदिन्छ, यो चाहिँ दोस्रो खतरा यो हो। र तेस्रो भनेको चरम अनार्किक बनाइदिन्छ, अराजकतातिर पनि लैजान सक्छ। त्यस भएर यो इन्फर्मेसनको जुन ढङ्गको दुरुपयोग छ यसले समाजलाई या त टोटलिटेरियन सिस्टमतिर या चाहिँ अनार्किजमतिर या चाहिँ यस्तै खालका पब्लिस्ड करिस्मेटिक भन्ने नेताहरूतिर लैजान्छ, जसले अन्ततोगत्वा चाहिँ सिस्टमलाई नै चाहिँ कमजोर गर्छन्। त्यसो भने गर्ने के त? त्यसो गर्दा उनले अनि त्यसपछि उनले यसका अरू दुई तिनवटा जोखिमहरूको कुरा गर्छन्। एउटा मान्छेको प्राइभेसी बर्बाद हुने भयो, किनभने सर्भिलेन्स जस्तो खालको छ विभिन्न देशहरूमा र यी डेटाहरू कहाँ जान्छन् कसैलाई थाहा छैन। त्यसले गर्दाखेरि त्यो डेटा जसको हातमा छ वास्तवमा अबको साम्राज्यवाद अथवा अबको शक्ति भनेको त्यहाँनिर हुन्छ। त्यसले गर्दा यसका थुप्रै जोखिमहरू छन्। त्यसो हुँदाखेरि अब के गर्ने त भन्ने सन्दर्भमा उनले पाँच छवटा कुराहरू गर्छन्। त्यसमा उनले के भन्छन् त भन्दाखेरि यसको निम्ति पहिलो हामीले एउटा बेनेभोलेन्स, एउटा परोपकार अथवा अरूको सहायता, त्यो ढङ्गको एउटा एप्रोच राख्नुपर्छ, व्यक्तिवादी बन्नु हुँदैन, त्यो मनोविज्ञान समाजमा विकास गर्नुपर्छ। दोस्रो, सूचनाहरूको अधिकतम डिसेन्ट्रलाइजेसन गर्नुपर्छ। त्यसो भयो भने मान्छेले तलबाट पनि यो सत्य हो, यो गलत हो भनेर भन्छन्। जति बढी सेन्ट्रलाइज्ड भएर सूचनाहरूलाई चाहिँ कन्ट्रोल गर्ने मान्छेहरूले, सीमित व्यक्तिहरूले, त्यसले चाहिँ समाजलाई सत्यलाई चाहिँ ओझ्यालमा पार्दै जान्छ, मिसलिड गर्छ त्यसले। तेस्रो, म्युचुअलिटी चाहिन्छ, पारस्परिक सहयोगको, पारस्परिक अन्तर्संवादको त्यो थलो चाहिन्छ। चौथो, ब्यालेन्स हामीले गर्नुपर्ने हुन्छ। पाँचौँ, ठिक छ, राज्यलाई सुरक्षाका मामलामा केही केही कुराहरू सर्भिलेन्स चाहिएला उसलाई, तर त्यो लिमिटेड सर्भिलेन्स हुनु पर्यो। यस्तो हुनु भएन कि बेडरुममा समेत, टोयलेटमा समेत, भान्सामा समेत जुन ढङ्गका सर्भिलेन्सका टुल्सहरू बनेका छन् र मान्छेको प्राइभेसी भन्ने खतम छ, त्यो कुरा चाहिँ हुनु हुँदैन। त्यसले यसरी चाहिँ हामीले जानुपर्छ र हामीले चाहिँ यो डाटा कोलोनियलिजम भन्छन् उनले, डाटाको उपनिवेशवाद जुन बन्दैछ त्यसलाई चाहिँ चिर्नका निम्ति समूहहरू, समाज, जनताहरूले उनीहरूले आवाज उठाउनुपर्छ र त्यसो गरेर चाहिँ एआईलाई अथवा यो नेक्ससलाई हामीले सकारात्मक ढङ्गले रूपान्तरण गर्नुपर्छ। अर्को उनी के भन्छन् भने पब्लिक स्पेसहरूलाई बढाउँदै जानुपर्छ। सत्य के हो भन्ने बारेमा हुइमका आधारमा निष्कर्षमा पुग्ने होइन, हामीले चाहिँ अध्ययनलाई गहिरो गर्नुपर्छ। Cross verification, self correcting mechanism भन्छन् उनी, होइन, त्यो आफैले पनि त्यो गल्ती सच्याउने खालका मेकानिजमहरू बनाउन लगाउनुपर्छ। त्यो मेकानिजम नहुँदा परेको एउटा समस्याको बारेमा उनी बताउँछन्। जब म्यानमारमा रोहिङ्ग्याहरूमाथि चरम दमन भयो, त्यो दमनको र त्यो आतङ्कको पछाडि एकजना भिक्षु विराथु भन्ने एकजना बौद्ध भिक्षु रहेछ। उनले फेसबुकमा एउटा अत्यन्त घृणास्पद एउटा चाहिँ पोस्ट गरे। अब उनको एउटा सर्टेन सर्कल पनि थियो होला। त्यसपछि फेसबुकको अल्गोरिदमले, त्यसको साङ्ख्यिकीले त्यसलाई यति धेरै रिपिट बनायो कि यस्तो धेरै भाइरल भयो। त्यसपछि सारा त्यो भनौँ न बौद्धिस्ट समुदायले यी रोहिङ्ग्याहरू चाहिँ हिजो सँगै बसेका थिए, एउटा धारणा नै के बन्यो भने यी बङ्गलादेशबाट आएका यी विदेशीहरू, हाम्रो भाषा संस्कृति बिगार्न आएकाहरू, यी भिलेनहरू, यिनीहरूलाई चाहिँ लखेट्नुपर्छ भन्ने कुरा त्यो यति धेरै भाइरल हुँदै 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 गयो कि त्यसले चाहिँ 10 लाखभन्दा बढी रोहिङ्ग्याहरू चाहिँ त्यहाँबाट लखेटिनुपर्ने परिस्थिति निर्माण भयो। यो सानो स्पार्क चाहिँ कहाँबाट सुरु भयो त, यो झुल्को कहाँबाट सुरु भयो त भन्दाखेरि चाहिँ एकजना त्यो विराथु भन्ने चाहिँ भिक्षुको एउटा फेसबुक पोस्टबाट त्यस्तो भयो। त्यसो भएर उनले भनेका कुरालाई मैले अलिअलि समअप गर्छु फेरि। पहिलो त कसरी कथाले जोड्छ, त्यसो भएर काउन्टर कथाहरू निर्माण गर्नु पर्यो भन्ने पनि उनको एउटा ठ्याक्कै प्रत्यक्षै त्यही भन्दैनन्, तर निष्कर्ष त्यो देखिन्छ। हामीले सकारात्मक कथाहरूबाट नेटवर्क निर्माण गर्नु पर्यो। अन्धविश्वास, उनले युरोपमा यो विचक्राफ्ट, बक्सी खोज्ने र बक्सीहरूलाई मार्ने बारेमा एकदमै त्यो 18औं 17औं 18औं शताब्दीतिर हजारौँ त्यस्ता बोक्सीको आरोपितहरू मारिएको कथा गरेर त्यस्ता कुरामा पनि मान्छे किन पछाडि लागे त भन्दा कथाले उनीहरूलाई यसरी त्यो ब्रेन वास गर्यो, यसरी चाहिँ त्यो मोटिभेटेड गर्यो कि वास्तवमा यिनीहरू त बच्चा बिरामी भयो भने पनि बोक्सीका कारणले भयो, गाईले दुध दिएन भने पनि बोक्सीका कारणले भयो, त्यसो भएको कारणले यिनीहरूलाई चाहिँ हामीले समाप्त पार्नुपर्छ भन्ने हिसाबले चाहिँ हजुर हामीसँग ठ्याक्कै मिल्ने, त्यस कारणले त्यस्तो भयो र त्यो कथा प्रतिकथा निर्माण गर्नु पर्यो। र अब यो जुन पहिला हाम्रो कनेक्सन भनेको ह्युमन टु ह्युमन, म सृजनाजी, ईश्वर कमरेड, मोहिल तिमिल्सिना, ऐन्द्र विक्रम नेम्बाङ, यो खालको ह्युमन टु ह्युमन कनेक्सन थियो। अहिले ह्युमन टु स्टोरी कनेक्सन भयो, ह्युमन छैन। कथाले एउटा भाष्य निर्माण भएपछि ल कम्बोडियामा 32 अरब भनेपछि त्यो ह्युमन टु ह्युमन केही छैन, कसैले भेरिफाई गर्दैन, मान्छेको कनेक्सन भएन नि त। कथाले त्यो दुष्प्रचारले त्यसले चाहिँ समस्या पार्ने भयो, त्यस भएर त्यसलाई फेरि जोड्नुपर्छ भन्ने खालको कुरा भयो। त्यसपछि कसरी यसले गलत कुरालाई पनि जस्टिफाई गर्छ भन्ने कुराहरू भइहाल्यो। अब यो मिथ्या सूचनाहरू, मिसइन्फर्मेसनहरू कसरी आउँछन् त भन्दा उनको दुईटा तर्क छ। एउटा चाहिँ इमोसनका कारणले कहिलेकाहीँ लाग्छ कि उहाँ त महान मान्छे हुनुहुन्छ, अथवा यति भन्यो भने चाहिँ हाम्रो पार्टीलाई, हाम्रो सङ्गठनलाई अथवा चाहिँ मेरो समूहलाई फाइदा होला भनेर अलि त्यो इमोसनमा अथवा चाहिँ केही त्यस्ता मनसायले, तर धेरै जसो चाहिँ दुराशायुक्त हुन्छन् मिसइन्फर्मेसनहरू, त्यसलाई त्यही ढङ्गले नै हामीले हेर्नुपर्छ। यो इन्फर्मेसनले चाहिँ अब्जेक्टिभ रियालिटी र सब्जेक्टिभ रियालिटीभन्दा फरक इन्टर सब्जेक्टिभ रियालिटी को चाहिँ कुरा गर्छ भन्छन्, त्यो एकदमै महत्त्वपूर्ण छ। जस्तो अब्जेक्टिभ रियालिटी मानिलिउँ आकाशमा कुनै पिण्ड टुक्रियो, अस्ट्रोइडहरू तल झर्छन्, हामीले देखे पनि नदेखे पनि, हामीले चाहे पनि नचाहे पनि त्यो रियालिटी हो, उल्काहरू आएर ठोक्किन्छन्, होइन, यो एउटा रियालिटी हो, अब्जेक्टिभ रियालिटी हो। मलाई तपाईँहरू यति धेरै आइदिनु भयो, मलाई हाम्रो कुराहरू सुन्नुभयो, मन त्यसै हर्षले गदगद छ। मान्छे नआइदिएको भए निराश भइन्थ्यो होला। यो सब्जेक्टिभ रियालिटी हो, खुसी, उन्माद, खुसीमा आँसु, पीडा आदि इत्यादि।
अब यो इन्फर्मेसनले गर्छ के भन्दाखेरि चाहिँ त्यो इन्टरसब्जेक्टिभ रियालिटी र त्यसले एउटा कन्फ्युजन क्रिएट गर्छ। त्यस कारणले यसमा चाहिँ हामीले बढी होसियार हुनुपर्छ भन्नुपर्छ। र जो सामान्य मान्छेहरूले ठान्छन् कि सूचनाले सत्य दिन्छ, कहिलेकाहीँ गलत आयो भने पनि जति धेरै सूचना पेल्यो त्यसले अन्ततोगत्ता सत्यमा पुर्याउँछ भन्ने कुरा होइन। धेरै इन्फर्मेसन आउँदैमा सत्यमा पुगिन्छ भन्ने होइन। सत्य र इन्फर्मेसनको बिचमा कहीँ न कहीँ ग्याप छ, त्यो हजुर अहोप छ भन्छ। र त्यसपछि वास्तवमा के गर्छ भने इन्फर्मेसनले एकातिर सत्य खोज्छ, अर्कोतिर अर्डर गर्छ र यसले सत्तातिर एउटा के अरे व्यवस्था मिलाउँछ र अनि अन्तिममा चाहिँ शक्तितिर लैजान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थिति हो। सबै पावरफुल इन्फर्मेसनहरू चाहिँ सही गलत दुइटै हुन सक्छन्। कसरी तिनीहरूलाई डिजाइन गरिएको छ र कसरी त्यसलाई प्रयोग गरिन्छ भन्ने कुरालाई हेर्नुपर्छ। त्यस भएर हामीले चाहिँ इन्फर्मेसनलाई अधिकतम सत्यको नजिक पुर्याउनका निम्ति हाम्रो तर्फबाट ती प्रयासहरू हुनुपर्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। त्यस कारणले गर्दाखेरि यो सेन्ट्रलाइज इन्फर्मेसन होइन कि डिसेन्ट्रलाइज हुनुपर्छ। यो डेमोक्रेसीले डिसेन्ट्रलाइज गर्छ र यससँग चाहिँ गल्ती भए पनि सच्याउने मेकानिजमहरू हुन्छन्। तर डेमोक्रेसी भन्दा बित्तिकै हामीले बुझ्नुपर्छ भिन्न विचारहरू हुन्छन्, भिन्न विचारहरूलाई हामीले ठाउँ दिनुपर्छ, सुन्नुपर्छ र चाहिँ गर्नुपर्छ। उनको एउटा एकदम मास्टरपिस जस्तै छ। उनले के भन्छन् भन्दाखेरि चाहिँ डेमोक्रेसी के भएर मर्छ त भन्दाखेरि जनताले बोल्न नपाएर मात्रै डेमोक्रेसी मर्दैन। डेमोक्रेसी त्यति बेला पनि मर्छ जति बेला जनताले सुन्न छाड्छन्। त्यस कारणले फरक विचारहरूलाई पनि सुन्ने र त्यसलाई चाहिँ सहन गर्न र त्यसमा श्रेष्ठ प्रतिक्रिया दिन सक्ने गरी हामीले जनतालाई चाहिँ एजुकेट गर्नुपर्छ भन्छन् उनी। करिस्मेटिक लिडरको कुरा गरिहालेँ मैले। अब त्यस्तो भइसकेपछि उसले जतिसुकै करप्सन गरे पनि मान्दै मान्दैन। भन्नु न, अमेरिकामै भनौँ 35वटा क्रिमिनल चार्जेसहरू थिए ट्रम्पको विरुद्ध, तर कसैले पनि पत्याएन, अब उनलाई चुनाव जिताइदिइहाल्यो। त्यस्तो खालको एउटा स्थिति हो। त्यस कारणले गर्दाखेरि त्यो हुन्छ। पपुलिजम पनि त्यही जगमा उभिने हो। उनीहरूले आफू हारियो भने यो चुनाव चाहिँ धाँधली भयो, हामीलाई भोट दिनेहरू मात्रै वास्तवमा चाहिँ सही हुन् भन्छ। उनीहरूले डाइभर्सिटी र प्लुरालिटीले चाहिँ बहुलतालाई अस्वीकार गर्छन्। त्यो चाहिँ एकदमै थ्रेट हो। त्यस कारणले चाहिँ यस्तो खालको चाहिँ यो पपुलिजम चाहिँ अन्ततोगत्वा चाहिँ त्यसले या त सर्वसत्तावादतिर लैजान्छ या अराजकतातिर लैजान्छ भन्ने कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन मानव सभ्यतालाई नै ह्याकिङ गर्ने खालको जुन एउटा स्थिति यसले बन्न थालेको छ, त्यसलाई चाहिँ उ गर्नको निम्ति हामीले नेटवर्कहरूमा गल्ती हुन सक्छन्, सूचनाहरूमा गल्ती हुन सक्छन्, त्यसलाई क्रस भेरिफिकेसन गर्ने कुरामा चाहिँ बढी जोड दिनुपर्छ र हामीले चाहिँ एउटा भनौँ न यो नयाँ कथाहरू, नयाँ नेटवर्कहरू निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने उनको सारमा भनाइ यो छ। अब यसलाई अलिकति विश्लेषण गर्ने हो भनेदेखि म 2-3 मिनटमा ऱ्यापअप गरौँला। उनका धेरैजसो भनाइहरूसँग सहमत हुन सकिन्छ, ती सही नै छन् भन्ने मलाई लाग्छ। तर तिन चारवटा कुरा र त्यसभित्र पनि खास गरेर इन्फर्मेसन भनेको आफैमा सत्य भन्दा पनि एउटा नेटवर्क हो भन्ने कुरा एकदमै त्यो महत्त्वपूर्ण कुरो हो। हामी आफैले पनि हेर्छौँ, अहिले राजसभाको फर्मा अथवा एमालेको विरोधमा बनाइएका जति पनि भाष्यहरू छन् ती भाष्यमा सत्यता त छैन, तर यस्तो नेटवर्क निर्माण भयो कि मान्छेलाई हो कि भन्ने पारिरहेको छ त्यसले। त्यस कारणले त्यो एउटा। दोस्रो, त्यसले सधैँभरि सत्य प्रतिनिधित्व गर्दैन, त्यसले चाहिँ मिथ्यावास दिन्छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हो। र तेस्रो, एआईका कतिपय जोखिमहरू छन्, त्यसो भएर यसलाई चाहिँ रेगुलेट गर्नुपर्छ। रेगुलेसनका लागि चाहिँ हरेक देशको सरकारले तदनुरूपको नियमहरू बनाउनुपर्छ भन्ने कुराहरू र डेमोक्रेसीले यसलाई सूचनाको अत्यधिक विकेन्द्रीकरण र हरेक जनतालाई चाहिँ असहमतिहरू पनि सुन्न, त्यसप्रति आफ्ना विमतिहरू राख्न सक्ने गरी बनाउन सकियो भनेदेखि चाहिँ त्यसले हामीलाई अगाडि बढाउनको निम्ति मद्दत गर्छ भन्ने उनका भनाइहरू सही छन्। अब मलाई सर हेर्दाखेरि, मार्क्सवादी पर्सपेक्टिभबाट हेर्दाखेरि के के कुराहरू उनका थप छलफलका अथवा त्यसमा चाहिँ बहस गर्न सकिने विषयहरू छन्। जस्तो मानव जातिको इतिहास खालि नेटवर्कको मात्रै इतिहास होइन, त्यो श्रमको पनि इतिहास हो, त्यो इनोभेसनको पनि इतिहास हो। श्रम नभएको भए मान्छे बानरबाट अलग नै हुने थिएन। श्रमले मान्छेलाई अलग गरायो, श्रमले उसलाई सर्भाइभलमा पुर्यायो, श्रमले एउटा सामाजिक उत्पादन सम्बन्ध निर्माण गर्यो, त्यसले चेतनाको निर्माण गर्यो। त्यसबाट अलि बढी सिम्प्लिफिकेसन भयो कि थियो, अलि बढी जेनरलाइज गरे कि उनले भन्ने कुरा एउटा। दोस्रो, अब यी सबै कथादेखि लिएर अहिलेको एआईसम्म सबैलाई इन्फर्मेसन मान्ने कि नमान्ने भन्ने पनि एउटा छलफल गर्न सकिने भयो। र तेस्रो कुरा चाहिँ उनको किताब पढ्दै जाँदा कहीँ कहीँ चाहिँ अलिक तर्सिन्छ पनि, तर्सिन्छ इन the sense कि तेरिका एआईले त खाने नै भयो क्यार भने जस्तो अलिक बढी त्यसलाई एक्जागरेसन हो कि जस्तो लाग्छ। आखिर यो एआई निर्माण गरेको पनि मान्छेले नै हो र मान्छेमा त्यो सामर्थ्य छ भन्ने चाहिँ मलाई लाग्छ। मान्छेमा त्यो सामर्थ्य छैन भन्ने मान्ने हो भनेदेखि त हामीले अहिले नै गिभअप गरिदिए भयो होइन। यस्ता केही कुराहरू अलि बढी अतिरञ्जना अथवा अलि बढी सामान्यीकरण, के के कुराहरूमा मार्क्सवादसँग आफूलाई अलग देखाउनका निम्ति मार्क्स सोभियतसँग र जर्मनीको तुलना, यस्ता कतिपय कुराहरू यी कमीहरूका बावजुद यो किताबले हामीलाई अहिले मतलब मानव जातिको विकासमा सूचनाहरूले कस्तो भूमिका खेल्दै आए, सूचनाहरूले कुन हदसम्म मात्रै सत्यको प्रतिनिधित्व गर्छन् र सत्ताको हातमा अथवा शक्तिशालीहरूको हातमा सूचना चाहिँ कसरी एउटा वेपन बनिरहेको छ, हतियार बनिरहेको छ र त्यो हतियारलाई चाहिँ हामी डेमोक्रेसीमा विश्वास गर्नेहरूले कसरी सही ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नका लागि चाहिँ मलाई लाग्छ यो एउटा सान्दर्भिक पुस्तक छ। सबैले पढ्न सम्भव नभए पनि सकेसम्म पढौँ भन्ने म आग्रह गर्न चाहन्छु। नहुँदाखेरि पनि यति कुराहरूले पनि केही न केही हामीलाई चाहिँ नयाँ ढङ्गले सोच्नका निम्ति मद्दत गर्छ होला भन्ने मलाई लाग्छ। हामीले यसै गरी नै आगामी दिनहरूमा पनि एउटा एउटा नयाँ पुस्तकहरूको बारेमा हामी छलफल गर्नेछौँ। तिन चारजना सरहरू यहाँ तयार भइसक्नु भएको छ। मैले अघि नै भने कमरेड ईश्वर पोखरेलले सगुनमा यसबारेमा बोल्नुहुनेछ। प्राध्यापक डाक्टर तत्त्व तिमिल्सिनाले कुनै न कुनै विषयमा उहाँले एउटा कार्यक्रम उहाँले गर्नुहुनेछ। रमेश सर हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। अरू पनि अध्ययनशील साथीहरू, मैले एकदमै यो नयाँ किताब पढेको छु। यहाँ आशिष जस्ता पढैया साथीहरू पनि हुनुहुन्छ, अनि अरू साथीहरू युनिभर्सिटीका राम्रा राम्रा साथीहरू पनि देखिरहेको छु मैले।
निरज सरले पनि सङ्केत गर्दै हुनुहुन्छ।
अनि त्यो पढिसकेपछि त्यसलाई सेयर गरियो भने भनिन्छ ज्ञान बाँडेर बढ्ने हो, ज्ञान एकै ठाउँ थुपारेर त्यो स्टक पाइल हुँदै हुँदै जाने होइन रहेछ, बाँड्यो भने त्यसले फाइदा हुँदो रहेछ। ज्ञान बाँड्ने हाम्रो यो एउटा अभियान हो। कस्तो भयो तपाईँहरूले पछि यसको समीक्षा पनि गर्नुहोला। अहिले चाहिँ मैले यति नै राखेँ। हस्, धन्यवाद सिर्जनाजी।
धेरै धेरै धन्यवाद छ। साह्रै एउटा बृहङ्गम यो किताबको समीक्षा गरिदिनु भएकोमा। अब हाम्रो चाहिँ यसपछिको कार्यक्रमको मोडल चाहिँ यही पुस्तकका बारेमा यहाँहरूलाई सोध्न मन लागेका जिज्ञासाहरू र केही कमेन्ट्सहरू छन् भने पनि राख्न सक्नुहुन्छ। र यही किताब पढ्दै गर्दाखेरि अब यो हामी स्कुल विभागमा भएको हुनाले यो पठन संस्कृतिलाई हामी आफैलाई पनि अपडेट गर्नको निम्ति पनि यो उपयोगी हुने रहेछ। यो किताब पढ्दै गर्दाखेरि दुई तिनवटा कुराको अनुभूति भयो। एउटा चाहिँ निकै आफूलाई युवा ठानिन्थ्यो, किताब पढ्दै गएको त्यो आँखा कमजोर भएर रहेछ भन्ने कुरो किताब पढेपछि थाहा भयो। अनि अर्को चाहिँ अब एकदम धेरै कन्सन्ट्रेसनको समस्या मैले आफूलाई अनुभूति गरेँ, किनभने यो पढ्ने कुरामा हामी सबैको पनि होला जस्तो लाग्छ। हुन त धेरै साथीहरूले अध्ययन गर्नुहुन्छ, त्यो कन्सन्ट्रेसनलाई पनि असाध्यै धेरै चाहिँ बनाउनु भनौँ न, मिहिनेत गर्नुपर्ने, प्र्याक्टिस गर्नुपर्ने मैले चाहिँ अनुभूति गरेँ। यो कनी कनी पढियो, यो किताब चाहिँ सकाइयो, धेरै इन्ट्रेस्टिङ लाग्यो। त्यसो भएको हुनाले एकचोटि चाहिँ सबैले पढ्नुभयो भने यो आनन्द नै आउँछ। टुडेज रिडर्स टुमोरोज लिडर भन्दो रहेछ कि आजभोलि। आज अहिले होइन, अहिलेका चाहिँ अध्येताहरू भोलिका चाहिँ नेताहरू हुन्। नेता भनेको राजनीतिका मात्रै नहुन सक्छन्, सबै क्षेत्रका हुन सक्छन् भन्ने एउटा यस्तो भनिँदो रहेछ। त्यो बनाइराखेर म यहाँहरूको बिचमा पहिला सुरुमा 5जना होइन, यदि हामी इच्छुक छौँ भने आफ्नो प्रश्न असाध्यै छोटो र सटिक रूपमा राखिदिनु होला। दुईजना साथीहरू मैले देखिसकेको छु।
वैकुण्ठजी, दीपकजी।
हजुर, पहिला यताबाटै सुरु गरौँ होइन।
म आफै सूचना प्रविधितिरको भएर यो केही इन्ट्रेस्ट लागेर।
त्यो युज गर्दा पनि हो।
यो हजुरले यहाँ प्रस्तुत गर्नुभयो किताबको निष्कर्ष थियो अथवा लेखकको निष्कर्ष थियो, यो पढिसकेपछि यहाँले नेपालको सन्दर्भमा, अब नेपालको सन्दर्भमा र नेपाली राजनीतिको सन्दर्भमा सूचनाको सदुपयोग अथवा दुरुपयोगबारे यहाँको निष्कर्ष के छ?
हुन्छ, वैकुण्ठजीको पनि सुनौँ त्यसपछि।
यहाँलाई नमस्कार सबैजनालाई। करिब करिब दीपक दाईले भन्नुभएको क्वेसनसँग मेरो सार मिल्छ, किनभने युवल नोआ हरारी इजरायलको एउटा हिस्ट्रीको प्रोफेसर र उहाँले लेखेका सबै किताबहरू चर्चित नै छन्, बेस्ट सेलर नै छन्। यो नेक्सस भन्ने जुन छ सञ्जालीकरणको सन्दर्भमा आइसके पछाडि यसलाई हामीले नेकपा एमाले जुन कर्पोरेट हिसाबले कर्पोरेट जुन सूचना प्रवाहको कर्पोरेट कल्चर जुन डेभलप भएको छ, यसलाई कसरी जनरलाइज गरेको छ? आजको दिनमा नेकपा एमाले सूचना सम्प्रेषण गर्ने कल्चरमा युवल नोआ हरारीको निष्कर्षसँग हामी कति चाहिँ मेल खान्छ, कति चाहिँ बेमेल छ भन्ने कुराको चाहिँ सारमा बनाइदिनु
मैले पनि यो किताब अलिकति पढेको छु। मलाई चाहिँ के लागिरहेछ भने अब कथाहरू मान्छेहरूलाई रियालिटीभन्दा कथामा विश्वास हुन्छ। त्यो चाहिँ अहिले मात्रै होइन, अघि पनि थियो र भोलि पनि छ। जस्तो गणेशले दुध खायो होइन, अनि कसैलाई बुद्धत्व प्राप्त भयो, अरबपति हुन्छ। अहिले तपाईँ त्यसले कति व्यभिचार गर्यो, यी नेपालमा यस्ता यति घटना छन्। अनि करोडपति हुने गोल्ड क्वेस्ट जस्ता कुरादेखि धेरै कुरा आर्थिक क्षेत्रमा यस्ता उडन्त कुराहरूले समाजलाई लिड गर्छ एकचोटि, र ती समाजलाई लिड नगराउने मान्छेहरूले चाहिँ अब आफ्नो इन्फर्मेसन लानु पर्यो। त्यहाँको मात्रै कुरा थिएन, नेपालमै मैले त्यो यो पढ्दाखेरि त्यही सोचेँ, कति कति हेरेँ आफ्नै भित्र पनि त्यस्ता बौसीका कुराहरूदेखि अरू भूतप्रेतका कुराहरूदेखि धेरै कुराहरूले ठुल्ठुलो समस्याहरू सिर्जना गरिसकेको छ र त्यो गरि नै रहन्छ, फेरि भोलि पनि रहन्छ भन्ने कुरामा मलाई विश्वास छ। हस्।
हस्, धन्यवाद। हजुरले उहाँले हात उठाउनु भएको छ।
हुन्छ, नमस्कार सम्पूर्णमा। म पम्फा बदिया। नेक्ससको बारेमा त मैले पढेको छैन। म यहाँ कमरेडको कुरा सुनिरहँदाखेरि एआई भनिरहँदाखेरि हामी जस्ता दूर दराजमा रहेका दलित, सीमान्तकृत, पछाडि वर्गलाई चाहिँ यस एआईले चाहिँ कतिको प्रभाव पार्ला र यो एआईको जुन एउटा प्रयोगले उहाँहरूसम्म पुगाउन कतिको सहज होला भन्ने चाहिँ यहाँ मार्फत राख्न चाहन्छु।
मेघहरूले केही भन्नु होला।
ए होइन, मेरो त्यस्तो धेरै कमेन्ट त छैन, तर यो अलिक बिदाई भयो त्यो। मैले यो त पढेको छुइनँ, तर अर्को चाहिँ त्यो पढेको छु सेपियन्स चाहिँ। त मेरो चाहिँ के निवेदन हो भने यदि मानिसहरूले हिस्टोरिकल मेटेरियलिजमको बारेमा इनडेप्थ स्टडी भएन भने यो पुस्तकहरू मात्रै हेर्ने हो भने अलि धेरै कन्फ्युजनहरू क्रिएट हुन चाहिँ सक्छ। त्यसो भएर मेरो चाहिँ अनुरोध के हो भने बौद्धिक उसमा इनडेप्थ रूपमा यदि हामीले हिस्टोरिकल मेटेरियलिजमको बारेमा प्रष्ट भएर अनि यी इस्युहरूमा चाहिँ हामी स्टडी गरियो भने हामीले अरू मार्क्सिस्ट पर्सपेक्टिभबाट धेरै ज्ञानहरूलाई चाहिँ उ गर्न सकिन्छ होला जस्तो लाग्छ। मेरो आफ्नो पर्सेप्सन चाहिँ त्यस्तो छ त्यो यो पुस्तक।
मैले दुई कुरा मैले के भने मैले पढिरहँदाखेरि एउटा कुरा चाहिँ बुझ्नुपर्छ, उनी कम्युनिस्ट विरोधी हुन् एउटा कुरा त्यो चाहिँ, किनभने उनले त्यो 21 lesson for 21st सेन्चुरीको भूमिकामै के भन्छन् भने तिनवटा विचारहरू, एउटा हिटलर, अर्को मार्क्स र अर्को नियो लिबरलिजम, यी तिनटै फेल भए, तर लिबरलिजमभन्दा अर्को विकल्प चाहिँ यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनेर भनेका छन्।
स्टार्टिङमै त्यसै छ,
यस अर्थमा उनको प्रोजेक्ट भन्छन् कतिपयले, उनको प्रोजेक्ट चाहिँ कम्युनिस्ट विरोधी छ है भनेर विश्लेषण गर्नेहरू पनि छन् है।
स्टार्टिङमै त्यसै।
तर के चाहिँ हो त भन्दाखेरि कति ज्ञानको हिसाबले, कमेन्टले भन्छ ज्ञानको हिसाबले र हामीले त्यसलाई विश्लेषणात्मक ढङ्गले पढ्यौँ भने चाहिँ फेरि हरारी एकचोटि उहाँ के अरे प्रचण्डले आफ्नो पार्टीको प्रतिवेदनमा मार्क्सले भन्नुभएको छ, हरारीले भन्नुभएको छ भनेपछि त्यो हलमै यति ठुलो हङ्गामा भएको थियो होइन। अब त्यस्तो पनि हुन्छ। त्यस कारण अलिक होइन मैले खालि थपिदिएँ मात्रै, कहिलेकाहीँ फेरि भ्रम परेर चाहिँ हामी होइन हरारी त हाम्रै मान्छे पो कि भन्ने हुन्छ कि भनेर, त्यस कारण त्यो भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
हस्, यो पहिलो सेगमेन्टका पाँचवटा यो चाहिँ अब सप्लिमेन्ट जस्तो भयो। अब नेपालको सन्दर्भमा कति कुराहरू चाहिँ ती एकदमै सान्दर्भिक छन् भन्ने मलाई लाग्छ दीपकजी। जस्तो कि पहिलो सूचनाको दुरुपयोग अहिले हाम्रा निम्ति एउटा ठुलो चुनौती छ, संसारभरिकै लागि चुनौती छ मिथ्या सूचनाहरू, मिसइन्फर्मेसनहरूको। र हामी कहाँ त्यसलाई जुनले जे भन्छन् self correcting mechanism चाहिँ हामी कहाँ छैन। त्यसले अझ बढी त्यसले असर पारिरहेको छ। दोस्रो, मिडिया लिट्रेसी हामीले जुन भन्छौँ नि, यो एकदमै कमजोर। मिडिया भनेको मैले इन्क्लुडिङ एआई भनेको हुँ। जस्तो अस्ति रातो पार्टीले होला एउटा यो उसको आफ्नो वार्षिकोत्सवको सन्दर्भमा चाहिँ विभिन्न शीर्षकमा उसले ओपिनियन पोलहरू गराएको रहेछ। त्यसमध्ये खास गरेर अहिले चर्चित यो चाहिँ जेनजी, जेनजेड हो खासमा चाहिँ, तर भन्दा हामीले जेनजी जेनजी भन्छौँ होइन। त्यो जेनजी पुस्ताको बारेमा पनि एउटा प्रश्न छ। त्यहाँ उसलाई सोधेको छ तपाईँहरूको सूचनाको मुख्य स्रोत के हो भन्दा मोर देन 70%ले भन्छन् कि सामाजिक सञ्जाल। त्यो नर्मल हो, एक्सपेक्टेड रिजल्ट नै हो। फेरि त्यसको पुरा प्रश्न सोध्छ, do you verify त्यसको चाहिँ सत्यताको बारेमा भन्दा 70% भन्दा बढी मान्छेहरूको भनाइको छ नो। एकचोटि हेरेपछि हामी त्यसलाई विश्वास गर्छौँ, सेयर गर्छौँ, कमेन्ट गर्छौँ। भनिसकेपछि हामी कहाँ त्यो लेभल मिथ्या सूचनाहरू, गलत सूचनाहरूलाई के सूचना हो र के मिथ्या अथवा भ्रामक सूचना हो भन्ने छुट्याउन सकिने हाम्रो लिट्रेसीको लेभल पनि छैन, मेकानिजमहरू, सेल्फ करेक्टिङ मेकानिजमहरू छैनन्। तेस्रो, वैकुण्ठजीको भनाइलाई पनि यसैसँग म जोड्दा हुन्छ, उस्तै उस्तै नै प्रश्नहरू छन्। अब त्यसभित्र नेकपा एमालेको कुरा गर्ने हो भने हामीले अझै धेरै गर्न बाँकी छ। नेकपा एमाले यसभन्दा अगाडिका सबै लडाइँका मोर्चाहरूमा हामी अब्बल साबित हुँदै आयौँ। शान्तिपूर्ण जनआन्दोलनमा, चुनावी मोर्चामा, सरकार सञ्चालनका मोर्चामा, हरेक क्षेत्रमा आखिर दुईचोटि हामीले चुनावमा सबभन्दा ठुलो पार्टी बन्यौँ, 2051मा र 2074मा दुवैचोटि प्रतिपक्षमा रहेर चुनाव लडेको हो। यावत रिगिङहरूका बिचमा पनि हामी पहिलो पार्टी बन्यौँ भनेपछि हामीसँग प्रतिपक्षमा रहेर पनि रियल रिप्रेजेन्टेसन गर्न सक्ने, सारा ती चुनौतीहरूलाई चिर्न सक्ने हामीसँग सामर्थ्य हो। तर डिजिटल अहिलेको लडाइँमा भने हामी कहीँ न कहीँ पछाडि परेका छौँ, त्यो सत्य हो। र त्यसले हाम्रै कतिपय साथीहरूलाई समेत होइ क्या हो, आइरहेछ, साँच्चै होइ क्या हो भने जस्तो नेता र नेतृत्वको विरुद्ध जुन लगातार प्रहार भइरहेको स्थितिभित्र त्यसलाई चाहिँ यो गलत हो भनेर आत्मविश्वासका साथ त्यसको सामना गर्ने स्थिति अलिकति कमजोर बनेको छ। त्यसबारे यो कमीबाट हामीले चाहिँ पाठ सिक्नुपर्छ र यो काउन्टर न्यारेटिभहरू निर्माण गर्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। रामशरण कुँवरले भन्नुभएको एकदमै ठिक हो। कथाहरूले भनौँ न अब 1918मा आइपुग्दा अनि परेवाको खुट्टामा बाँधेको चिठीले सेनालाई चाहिँ जोगायो भन्ने पत्याएर त्यो परेवाको चाहिँ मूर्ति बनाएर त्यसमा गएर गार्ड अफ अनर गर्ने स्थिति छ। आज पनि मान्छेहरूलाई अहिले पनि बोक्सीदेखि लिएर यावत कुराहरू अब विकसित भनिने अब अमेरिका जस्तै ठाउँहरूमा अब भनौँ न त्यो के भन्छ अरे एउटा यो भूतहरूको एउटा पर्व हुन्छ नि, हालोविनको पर्व हुन्छ होइन। यहाँ हामीले यो गठे मङ्गल मनाए जस्तै गरिकन
सबभन्दा धेरै स्टोरी चाहिँ विचको बोक्सीको लेखिँदो रहेछ।
अब बोक्सीको लेखिन्छ अहिले पनि त्यस्तो खालको। अनि हरर फिल्महरू बनाइ छन्, चल्या चलै छन्। भनिसकेपछि यो शिक्षा र चेतना भने पनि ठ्याक्कै एउटै होइन रहेछ। त्यस कारणले कथाहरूको प्रभाव जबरजस्त छ। त्यो पुँजीवादी विकसित समाजमा पनि छ, अविकसितमा त हुने नै भइहाल्यो। त्यस कारणले त्यहाँनिर पनि सायद काउन्टर कथाहरूको जरुरी हो कि भन्ने लाग्छ। अब एआईका दुइटै पाटो छन्। यो वास्तवमा भन्नुहुन्छ भने चुलेसी जस्तै हो अथवा छुरी जस्तै हो भान्सामा भएको। तरिका मिलाएर जाने भने यसले इस्कुसका त्यो काँडा पनि तात्छ होइन, भुइँकटहरका ती काँडाहरू पनि काट्छ, तरकारी काट्छ, राम्रो गर्छ। ढङ्ग जानिएन भने हातै काट्छ। एआई आफैमा केही होइन, यो त एउटा माध्यम नै हो। तर यसलाई कसरी सदुपयोग गर्ने, खास गरेर जस्तो एआई नै हो अहिले लार्जली भनौँ न यो मौसम फोरकास्ट चाहिँ एकदम सही हुन थाल्यो नि त अहिले। त्यो अनुमान गरेर आएका डाटाहरूलाई प्रोसेसिङ गरेर दसौँ सेटेलाइट तस्बिरहरूलाई चाहिँ एक ठाउँमा राखेर जब डाटा प्रोसेसिङ गरेपछि एकदम एकुरेट खालका तस्बिरहरू आउन थाल्यो। होइन भने पहिले पहिले मौसम त पूर्वानुमान विभागको बारेमा के भनिन्थ्यो भने समाचार भन्ने बेलामा चाहिँ यसो झ्यालबाट बाहिर निक्लिन्छन् र यसो हेरेर मौसम सफा हुनेछ या पानी पर्नेछ भन्छन्, अनि एकछिन छाता लिएर हिँड्यो, टन्टलापुर घाम लाग्छ, पानी नै पर्दैन, आज त मौसम सफा हुन्छ भन्यो अनि रुझेर सुत्रुकै भइन्छ भने जस्तो। तर अहिले त हामी आफै कहाँ पनि धेरै कुराहरू त्यसलाई सदुपयोग गरेका पनि उदाहरणहरू छन्। स्वास्थ्यमा यसले एकदमै राम्रो गर्न सक्छ, सबै डाटाहरूलाई एक ठाउँमा ल्याएर यति प्रेसिसन त्यसको एकदम खास गरेर सानो सानो गिर्खाहरूलाई उपचार गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरूमा एआईका धेरै राम्रा सदुपयोगहरू पनि भइरहेका छन्। तर यसले गर्ने यो सूचनामा हुने गर्ने जुन खेलवाड छ नि, सबभन्दा ठुलो चुनौती त्यही हो। र विकसित ठाउँमा होस् अथवा दुर्गम क्षेत्रमा हामीले चाहिँ उहाँहरूलाई यही भन्नुपर्छ, हाम्रो आमाहरूलाई बुवाहरूलाई अझ उहाँहरूले सिधै भन्नु, तैँले भनेर पत्याउँछु बाबै, ए फेसबुकमा लेखाएको छ, हेर त हेर त तेरो नेताले यसो भने अब के भन्नु, होइन? उसले चाहिँ डिफेक्ट न्युज बनाएको छ, उसले एआई जेनेरेटेड छ, आवाज उस्तै छ, केपी ओलीले दोहोरी गीत गाएको पनि छ होइन, ईश्वर गौडले फुटबल खेले पनि छ होइन, सबै छ। अब हामीलाई त झुक्क्याउँछ भने होइन, बिचरा आमाहरूलाई त आमा बुवाहरूलाई त नझुक्क्याउने कुरै भएन। त्यहाँ मिडिया लिट्रेसीकै कुरा होला। पाँचौँ चाहिँ एकदम सही कुरा भन्नुभयो परशुराम गौडले, त्यही भएर मैले सुरुमै भनेको थिएँ कि यो कुरा बुकको सिनोप्सिस दिऊ भन्दा एआईले दिन्छ, तर उसले भौतिकवादी दृष्टि, ऐतिहासिक भौतिकवादी दृष्टिकोण दिन्न र ऐतिहासिक भौतिकवादी दृष्टिकोण भएन भने फेरि हामी जुन किताब देख्यो त्यसैमा मक्ख परेर लाग्ने स्थिति पनि हुन्छ। त्यस कारण त्यो दृष्टिकोण चाहिँ जरुरी छ। उनको बारेमा रमेश गौडले पूरक भन्नुभएको सत्य हो। उनी आफूलाई ग्लोबलिस्ट भन्न चाहिँ प्रोग्रेसिभ भन्छन्, प्रोग्रेसिभमा उनका दुई तिनवटा कुरा प्रोग्रेसिभ भन्न सकिने भयो। उनले खास गरेर यो डाटाको कन्ट्रोल अनि सम्पत्तिको अत्यधिक केन्द्रीकरण,
ईश्वर विरोधी
ईश्वर विरोधी, ह्याभ्स र ह्याभ नट्सहरूको विरोधी, डेमोक्रेसी, लिबरल भ्यालुजहरू, पब्लिक स्फेयर, यी कुराहरू गर्छन्। उनी आफै फेरि समलिङ्गी हुन्, त्यसो भएको हुनाले उनले समलिङ्गीका आवाजहरू बढी उठाउँछन् उनी। तर इन एसेन्स चाहिँ उनी कम्युनिस्ट होइनन्, कम्युनिस्टको चर्को आलोचना देखिन्छ उनको बारेमा। त्यसो भएर कसैको बारेमा पनि पढ्दा उसको ब्याकग्राउन्ड पनि पढेर, तर हामीले पढ्नु चाहिँ पर्छ फेरि, कि कम्युनिस्ट किताब मात्रै पढेर मात्रै सूचना चाहिँ राम्रो छ, त्यसै थप केही छ?
त्यो हिसाबले सूचना त राम्रो छ नि, सूचना त राम्रो।
सर एउटा सेयर गरौँ हजुर।
हजुर, Please please sir.
Thank you so much sir, धेरै किसिमको नलेज भयो। मैले ब्याकग्राउन्डको उसमा चाहिँ बुझ्न पाइनँ, तर मैले यहाँ सानो कुरा राख्न खोजेको, यसले एआईको अहिले जमाना आयो।
म साक्षी।
पहिला हामीले परेवाले चिठी लिएर गएको इन्फर्मेसन पनि समात्थ्यो। इन्फर्मेसन चाहिँ सबभन्दा ठुलो मिलिट्री पर्सपेक्टिभबाट धेरै इम्पोर्टेन्ट छ, तर हामीले इन्फर्मेसन र इन्टेलिजेन्समा फेरि फरक पार्छ। सबै किसिमको चाहिँ इन्फर्मेसनहरू इन्टेलिजेन्स होइन, त्यसकारण यसको पनि फेरि चक्र छ। हामीले कुनै पनि इन्फर्मेसन पायो भने हामीले बुझ्नुपर्ने कुराहरू त्यो चाहिँ इन्फर्मेसन होइन, यसलाई चाहिँ हामीले इन साइकलमा राख्छौँ। त्यसको 5-6वटा चाहिँ भेरिएसन छ, अनि त्यो फर्स्ट चरणबाट हामीले लिएर गइसकेपछि अन्तिम चरणमा आइसकेपछि त्यो रिफाइन त्यो चाहिँ इन्टेलिजेन्स हो। त्यस कारण हामीले कहिलेकाहीँ अलिकति बुझ्नुपर्छ, सबै चिजहरू इन्फर्मेसन होइन, सबै चिजहरू चाहिँ र्युमर होइन। त्यस कारण हामीले जे बजारमा सुन्छौँ त्यसलाई नै आएर पछि लाग्नुभन्दा पनि त्यसलाई भेरिफाई गर्ने हो, यसको सोर्स कस्तो छ, कहाँबाट आइरहेको छ, यसको ब्याकग्राउन्ड के हो, यसको मोटिभ्स के हो र कुन मान्छेले भनिरहेको छ। जस्तो अहिले मैले भने, मैले मिलिट्री ब्याकग्राउन्डबाट भनेँ, किनभने म त लडाइँमा चाहिँ इन्फर्मेसनलाई पनि विश्वास गर्छु। यहाँलाई थाहा छ एउटा चाहिँ नि इजरायलमा एउटा लडाइँ भएको थियो, त्यहाँ एउटा पाइलटले के चुरोटमा एउटा लेखेको थियो, दुईवटा शब्द पनि त्यो इन्टेलिजेन्स थियो। त्यस कारण कहिलेकाहीँ त्यसको कन्टेन्ट चाहिँ के हुन्छ भने कुन इन्भाइरोमेन्टमा हामी त्यसलाई युज गरिरहेको छौँ त्यो चिजलाई बुझ्न आवश्यक छ। एउटा बच्चाले दिने इन्फर्मेसन, एउटा बुढोले दिने, एउटा पढेको मान्छेले दिने, एउटा मूर्खले दिने, अनि यो सबै चिजलाई हामीले अलिकति मैले यहाँ हाइलाइट गर्न खोजेको चाहिँ के हो भने सबै इन्फर्मेसन चाहिँ नि इन्टेलिजेन्स होइन है। हामीले त्यसको ब्लाइन्डली पछि लाग्नुभन्दा पनि मोटिभ के छ, कसले भनिरहेको छ। अफकोर्स अहिले मैले चाहिँ नेसनल सेक्युरिटीको बारेमा कुरा गरेँ भने अलिकति चाहिँ नि हाम्रो पार्टीको गन्ध छ कि भन्ने आउँछ। कुनै चाहिँ नि अब त्यस्तै सेक्युरिटी विज्ञ कङ्ग्रेसको साथीले भन्यो भने अलिकति त्यतातिर होला, माओवादीको साथीले गयो भने त्यतातिर होला। तर इन्फर्मेसन भनेको चाहिँ इन्टेलिजेन्स भनेको कुरो चाहिँ कस्तो हुनुपर्छ भने यो चाहिँ एकदमै न्युट्रल अघि नै अब हाम्रो उपमहासचिव कमिटीले भनिसक्नु भएको छ।
हस्, एकदम धेरै धेरै धन्यवाद जनक Pandey, एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ।
हस्, thank you so much.
मैले खालि यसमा एक मिनट है, म यसलाई खालि कम्प्लिमेन्ट मात्रै, उहाँको एकदमै भनाइ हो। त्यही भएर कति चिजहरू हाम्रो इन्डिजिनियस नलेज छन् नि, त्यो इन्डिजिनियस नलेज भनेको त्यही हो, कौवाले कान लग्यो भनेर पछि पछि नकुद्नु, कान छाम्नु पहिले भन्छ नि होइन। त्यस भएर वास्तवमा यो मिसइन्फर्मेसनलाई चिर्ने पहिलो कुरा भनेकै कान छाम्ने हो। आफ्नो कान यहीँ छ भने त किन कुद्नु परेर। तर हामीलाई चाहिँ त्यसले कौवाले लग्यो भनेपछि पक्का लग्यो, मैले त देखेँ भन्छ। अहिले त झन् एआईले ट्याक्कै हाम्रो कान नै अब यहाँ टपसप लगाएको छ महिलाहरूको पनि टपैसहितको कान नै कुदाएको देखिन्छ, हामी चाहिँ भेरिफाई गर्दैनौँ। अब कहिलेकाहीँ कस्तो मेनिपुलेसन हुँदो रहेछ भने उहाँले भन्नुभएकै कुरामा मैले थप एउटा मात्रै जोडेँ। जस्तो इराक वारको बेलामा एउटा यस्तो मिसन मतलब इन्फर्मेसनको स्थिति बनाइयो र अमेरिकन जनतालाई चाहिँ यसरी उ गरियो कि वास्तवमै कर्नल गद्दाफीले के अरे सरी सद्दाम हुसेनले चाहिँ मास डिस्ट्रक्सनका हतियारहरू पुरा पाइलअप गरेर राखेका छन्, एक दिन ढिलो भयो त्यहाँ हान्न भने संसार ध्वस्त हुन्छ भने गयो। त्यत्रो लडाइँ, कति महँगो लडाइँ भयो अमेरिकाको। अब सद्दाम हुसेन त मारिए, अपमानपूर्वक मारिए होइन, सबै कुराहरू भयो। तर खोज्दै जाँदा अहिले कहीँ पनि त्यो कुरा केही पनि पाइएन होइन। अस्ति एउटा ठट्टा एकजनाले गरिरहेको थियो, ए भाइ त किन निराश हुन्छ असफल भएँ भनेर, अमेरिकालाई हेर्न, अमेरिका तालिबानलाई हटाएर तालिबान ल्याउन 20 वर्षसम्म लड्यो अमेरिकाले, कति ठुलो कुरा हो। हुन पनि त्यही हो, तालिबानका विरुद्ध लडाइँ गरेर अन्तिममा के गर्यो त उसले तालिबान स्थापित गरेर छोड्यो। त्यसबाट असफल भयो भन्ने नठान, अमेरिका पनि कुन त्यस्तो छ भने। एनिवे, त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभएको कुरा त्यही हो कि इन्फर्मेसनहरूलाई प्रोसेस गर्ने, त्यसलाई क्रस भेरिफिकेसन गर्ने र त्यसलाई ज्ञानको तहसम्म पुग्न त्यो इन्टेलिजेन्स चाहिँ हामीसँग चाहिन्छ। हजुर प्लिज।
सम्पूर्णलाई नमस्ते, म सरोज कुमार तामाङ। यो अवसर प्राप्त भयो कार्यक्रममा उपस्थित हुनको लागि, त्यसको निम्ति तपाईँहरू सम्पूर्णलाई सधन्यवाद प्रकट गर्न चाहन्छु। अब किताबको विषयवस्तुमा भन्दा पनि तपाईँले जुन किसिमले सार संक्षेप गर्नुभएको थियो त्यसमा मैले सर्टमा केही एउटा मार्क्सवादी दृष्टिकोणबाट चाहिँ यसमा व्यक्त गर्न खोजेको कुरो के हो भने सेपियन्समा चेतनाको विकास त्यो हो भनेर भन्नुभयो। तर त्यो किताबले काहीँ पनि, ती लेखकले काहीँ पनि भनेको छ कि चेतनाको उत्पत्ति कहाँबाट भयो, पदार्थ र चेतनाको बारेमा। त्यसैले गर्दाखेरि यो द्वन्द्वात्मक भौतिकवादसँग अथवा आदर्श दार्शनिक भौतिकवादसँग यो कुराहरू मेल खाँदैन। हामीले किताबहरू सेलेक्सन गरेर पढ्दाखेरि चाहिँ भौतिक वास्तविकतालाई अलिकति ध्यान दिएर पढ्नुपर्छ भन्ने एउटा मेरो धारणा। अनि तपाईँले अर्को के भन्नुभएको थियो भने इतिहास एउटा परिवर्तनको संवाहक भनेर जुन किताबमा जुन व्याख्या गरेको छ भने इतिहास परिवर्तनको संवाहक हो भने तपाईँले फेरि अर्कोनिर कहाँनिर केही शब्द प्रयोग गर्नुभएको छ भने रूपान्तरको कुरो गरिराख्नु भएको छ। यदि परिवर्तनको संवाहक हो भने फेरि रूपान्तरको कुरो त आउँदैन होला, त्यसको त क्रान्तिकारी परिवर्तनको चाहिँ कुरो आउँछ होला। रूपान्तरण र क्रान्तिकारी परिवर्तन भनेको दुई पृथक वस्तु हुन्। हामी क्रान्तिकारी परिवर्तन,
कार्यवाहक महासचिवलाई धेरै धेरै धन्यवाद है, तपाईँको उपस्थितिले हाम्रो कार्यक्रमको गरिमा बढाएको छ। धन्यवाद। ए सरी, के भने मैले
त्यसैले गर्दाखेरि हामीले जुन रूपान्तरणको कुरो गरेको छ, नेकपा एमालेको विशेष गरी प्रशिक्षण कार्यक्रम र लेखहरूमा पनि हामीले बारम्बार रूपान्तरण भन्ने शब्द देखिरहेका छौँ। सम्भवतः जनताको बहुदलीय जनवाद नेपाली जनवादी क्रान्तिको तपाईँको जगसुधारवाद र विश्व जनवादबाट गर्भबाट जन्मेर यो नेपाली जनवादी क्रान्तिलाई चाहिँ कसरी अगाडि समाजवाद र साम्यवादको स्थितिमा पुर्याउने भन्नेमा त त्यहाँ रूपान्तरण भन्ने शब्द चाहिँ त्यति साह्रो मैले देखिएन। त्यहाँ देखिएको विषयवस्तु के छ त भन्दाखेरि क्रान्तिकारी परिवर्तन छ। आखिर मार्क्सवादले भन्ने पनि त्यही हो। दर्शनशास्त्रमा क्रान्तिकारी परिवर्तनको कुरा आउँछ, रूपान्तरको कुरा आउँदैन। द्वन्द्वात्मक भौतिकवादको तेस्रो नियमले निषेधको निषेधले पनि यही कुरो चाहिँ व्यक्त गर्छ।
ए ठ्याक्कै मैले रोकेँ है। डाक्टर राजन पनि यो त्यो उसमा हुनुहुन्छ, अहिले अघि भन्न बिर्सेँ क्या, उहाँकोबाट पनि हामीले यस्तै इन्साइटहरू केही पाउनेछौँ है।
धन्यवाद। हस्, हुन्छ, मैले हुन्छ
रोस्टरमा राख्यौँ हामीले।
र अर्को कुरो भनेको नेटवर्कको कुरो गर्नुभयो। अब यो नेटवर्क भन्ने शब्द चाहिँ खास वास्तवमा त ऐतिहासिक भौतिकवादमा उही बेला यो उत्पादनको सम्बन्धमै परिचर्चा गरिसकेको छ। उत्पादक शक्ति र उत्पादन सम्बन्ध, आखिरमा उत्पादन सम्बन्ध भनेकै नेटवर्क होइन र शब्द फरक होला, तर उत्पादन सम्बन्ध भनेकै के हो त भने एउटा नेटवर्क हो। हामीले जुन किसिमको सिद्धान्त र विचारहरू लिइरहेछौँ त्यो सिद्धान्त र विचारलाई चाहिँ अलिकति अध्ययनशील भएर हेर्नुपर्छ कि यो बाहिरको जुन यो अहिलेको जुन किसिमको यो डेमोक्रेसी लोकतन्त्र भनिरहेछ, हामी लोकतन्त्रमा चाहिँ हामीले कतै म्यानिपुलेट त यही किताबले गरिरहेको छैनौँ। हाम्रो मार्गनिर्देशिक सिद्धान्त अनुरूप त्यो लक्ष्यमा आज जुन पक्षबाट त्यो ठाउँमा पुग्नका लागि त यी किताबले कतै हाम्रो बौद्धिक क्षमतालाई त म्यानिपुलेट गरेर कतै हामीलाई वर्ग सम्झौता र वर्ग समन्वयतिर त लान खोजिरहेको छैन। जनताको बहुदलीय जनवादमा तपाईँको त्यहाँनिर नेपाली वर्तमान क्रान्तिको कार्यक्रममा जननेता मदनहरूले यो कुरो प्रष्टसँग त्यहीँनिर के बताएको छ भनेदेखि वर्ग सम्झौता र वर्ग सङ्घर्षको आधार, वर्ग सम्झौता र वर्ग समन्वयको आधारबाट होइन, हामी वर्ग सङ्घर्षको आधारबाट जानुपर्छ भनेर यो कुरो प्रष्टसँग लेखिसकेपछि वर्ग सङ्घर्षको रूपहरू फरक फरक हुन्छ। हिजो हामीले कहाँ गरिरहेको थियौँ त वर्ग सङ्घर्ष भनेको सडकबाट गरिरहेका थियौँ, ढुङ्गामुढा सडकबाट गरिरहेको थियौँ भने आज सामाजिक सञ्जालमा चाहिँ वर्ग सङ्घर्ष आइरहेको छ। किनभने हाम्रो भिडन्त भनेको म्यानिपुलेसन कहाँ गरिरहेछ हामीले भन्दाखेरि त यही के छ त सामाजिक सञ्जालमा गरिरहेछ भने हामी सामाजिक सञ्जालको माध्यमबाट जानुपर्छ कि पर्दैन, यो कुरोमा ठिक छ।
कमरेड अलिकति छोटो छोटो प्रश्न। हजुर
सो अनि त्यस पछाडि अर्को एआईमा तपाईँले जटिलताको कुरो गर्नुभयो।
हस्
यो जटिलताको कुरो गर्दा त मार्क्सवादले कहाँ के बोल्छ भने कुनै पनि विकास भनेको तपाईँको सामान्यबाट जटिलतर्फ नै जाने होइन, निम्नबाट उच्चतर्फ नै जाने, चाहे त्यो ज्ञानको विकासको क्रम होस्, मानव समाजको विकासको क्रम होस्, प्राणीको विकासको क्रम होस्, कि त्यसमा यसलाई हामीले जटिलता तरिकाले अलिकति नहेर्ने हो कि। अनि त्यसपछि अनि अन्तिममा आएछ भने अन्तिममा आएँ।
कमरेड अलि प्रश्नलाई अलि सटिक गराइदिउँ न, छोटो।
अनि सूचनाको विकेन्द्रीकरणलाई तपाईँले अलिक बढी जोड दिनुभयो।
हजुर
विकेन्द्रीकरण भनेर त हिजोको सामन्तवादी संस्थाहरूले गर्ने विकेन्द्रीकरणको मतलब त के हो त भने माथिबाट चाहिँ उसको जे छ तल ग्रासरुटसम्म त्यस्तै किसिमको के छ भनेदेखि चाहिँ त्यो उनीहरूको सूचनालाई प्रभावित स्थापित बनाउने हो।
हस्,
तर हामीले एकछिन वेट, अन्तिममा तपाईँले के यो एकदम इम्पोर्टेन्ट चिज छ, इम्पोर्टेन्ट चिजलाई हामीले नकार्नु हुँदैन। किनभने अहिलेको भनेको हामी संहितामा प्रवेश गरेछौँ। संहिताको मतलब के हो भनेदेखि विकेन्द्रीकरण होइन। संहिताको अर्थ भनेको स्वतन्त्र स्वशासन भनेपछि स्वतन्त्र स्वशासन भनेको सूचना पनि हुनु पर्यो। स्वतन्त्र स्वशासन के को आधारमा हुनु पर्यो भनेदेखि चाहिँ समानुपातिक समावेशी र सहभागीमूलक सिद्धान्तको आधारमा साम्यवादी सिद्धान्त र नीति तथा कार्यक्रमहरू लागू गर्ने भने त यो तरिकाबाट हामी जानुपर्छ कि जस्तो लाग्छ। त्यसैले गर्दा यो हरारीको जुन किसिमको किताबहरू छन् म त्यति साह्रो यी किताबहरूलाई बढी फोकस गर्दिनँ। योभन्दा अगाडि बेस्ट सेलिङ वर्ल्ड बुकहरू चाहिँ मैले धेरै पढेँ, तर यीबाट चाहिँ कस्तो हुन्छ भने त्यो मन बहलागाउने किसिमको मात्र हुन्छ, तर यसले भौतिक वास्तविकतालाई चाहिँ कहिले पनि के भन्छ भन्दाखेरि चाहिँ मिट गर्दैन। त्यसैले गर्दा हामीले जे जति पढ्दाखेरि पनि हाम्रो मार्गनिर्देशक सिद्धान्त जनताको बहुदलीय जनवादलाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर पढ्नुपर्छ। अन्तिममा एउटा शब्द मैले कहाँ दोहोऱ्याएँ भने त्यो जनताको बहुदलीय जनवादको प्रवेशको नै पहिलो हर्बै पहिलो लाइनमा नि के छ भने कार्यक्रम भनेको सार्वजनिक रूपमा पार्टीले फहराएका झन्डाहरू हुन्। अनि त्यसमा के भनेछ त्योभन्दा पछाडि त्यसैको आधारमा आम नेपाली जनतालाई सचेत गराउनु पर्यो, सङ्गठित गराउनु पर्यो, परिचालन गर्नु पर्यो। यो चिज हामीले अहिलेको एआईमा जसरी म्यानिपुलेसन हामीले गरिरहेको छ, यसमा हामीले जनतालाई चाहिँ जब जबको माध्यमबाट वर्ग सङ्घर्षको आधारमा त्यसमा सचेत गराउनु पर्यो, सङ्गठित गराउनु पर्यो र परिचालन गर्नु पर्यो। यति मैले भने यति मात्र हो मेरो।
अलिकति छोटो। हस्, धन्यवाद। धेरै महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। म तिन चारवटा कुराहरू भन्छु। हामीले सुरुमै भनेका छौँ, मैले सुरुमै पनि भने किताब आफ्नो आफ्नै ढङ्गले पढ्दा पनि हुन्थ्यो होला, सिनोप्सिस निकाल्दा पनि हुन्थ्यो होला, तर यस्ता छलफलहरूले हामीलाई ऐतिहासिक भौतिकवादी आँखाले, मार्क्सवादी आँखाले ती पुस्तकहरू अध्ययन गर्नका निम्ति मद्दत गर्छन्। मैले सुरुमै त्यो कुरा स्पष्ट पारिसकेको थिएँ र त्यसमा थप अर्शमेली गमनले पनि राखिसक्नु भएको हुनाले यसमा त केही दुई मत भएन। रूपान्तरण डेफिनेटली, अब हामीले रूपान्तरण र क्रान्तिकारी परिवर्तनलाई कहिलेकाहीँ पर्यायवाची पनि को रूपमा पनि प्रयोग गर्छौँ। शाब्दिक रूपमा भन्दा रूपान्तरणले रूपको परिवर्तन भन्ने अर्थ लाग्छ, रूपको अन्तरणको कुरा होइन, तर सामान्यतया हामीले ट्रान्सफर्मेसन भन्ने बित्तिकै एउटा गुणात्मक परिवर्तनकै अर्थमा लिन्छौँ। त्यसलाई कस्तो सन्दर्भमा प्रयोग गरिएको छ, हामीले रूप मात्रै बदल्न खोजेको कि सारसम्म बदल्न खोजेको भन्ने कुरा, तर यो विषय यहाँसँग त्यति सम्बन्धित भएन। उनले जिज्ञासा राख्नुभयो, राम्रै भयो होइन। अब उत्पादन सम्बन्ध भनेर मार्क्सले भन्नुभएको त्यो नेटवर्क र हरारीले प्रयोग गरेको नेक्सस या उनले भनेको नेटवर्क चाहिँ ठ्याक्कै त्यही होइन, त्यस रूपमा हामीले बुझ्नु हुँदैन। उत्पादन सम्बन्धले श्रमबाट उत्पादित वस्तुहरू या उत्पादनका साधनहरूमाथि कसको कन्ट्रोल छ भन्ने बताउँछ होइन। जस्तो सामन्तवादी उत्पादन पद्धति छ भने जमिनमा कसको कन्ट्रोल छ, किसानले उत्पादन गरेको बालीमा अन्ततोगत्वा कसको हक लाग्छ, कसले हात पार्छ भन्ने कुरा हो। पुँजीवादी उत्पादन पद्धति छ भनेदेखि कारखानामा, ब्याङ्कमा, सेयरमा, स्टक मार्केटमा र त्यो अतिरिक्त मूल्यमा चाहिँ कसको कन्ट्रोल छ भन्ने कुरा हुन्छ। त्यो उत्पादन सम्बन्ध र यो नेक्सस चाहिँ ठ्याक्कै एउटै होइन। उनले भनेको चाहिँ कसरी इन्फर्मेसनहरूको माध्यमबाट एउटा चाहिँ सञ्जाल निर्माण गरेर मान्छेहरूलाई चाहिँ प्रयोग अथवा दुरुपयोग गरिन्छ। विकेन्द्रीकरण या सङ्घीयताको त प्रश्नै आएन, किनभने यो अब नेकपा एमाले सङ्घीयता, त्यसमाथि प्रदीप गेवालीलाई सङ्घीयताको बारेमा भ्रम छ कि भन्ने लाग्यो होला तपाईँलाई, त्यस्तो त होइन होला। हरेक कुरामा त्यसरी जोड्नु पनि हुँदैन। उनले भनेको के भने सूचना कन्ट्रोल सबै एउटा हातमा रह्यो भने, अहिले नै भनौँ न, कतिपय मिडियाहरूले सबै चलाउँछन्, टेलिभिजन उनीहरूसँग, अखबार उनीहरूसँग, अनलाइन उनीहरूसँग, अब सेटेलाइट उनीहरूसँग। त्यस्तो हुँदा त सूचनाको त मोनोपोली हुन्छ नि त। मोनोपोली नहोस्, त्यस अर्थमा चाहिँ सूचनाको डिसेन्ट्रलाइजेसन भन्ने अर्थमा हो। त्यो सङ्घीयतासँग हरेक कुरालाई त्यसलाई जोड्नु जरुरी छैन, जब जसम्म जब जबको आँखाले हेर्नुपर्छ। Thank you very much. तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। आइदिनु भयो, हाम्रो कार्यक्रमलाई भव्य बनाइदिनु भयो। चिया खाएर जानु होला, तर चिया चाहिँ को पैसा भने आफै तिर्नुपर्ने भयो है, हाजिरी चाहिँ गरिदिनु होला हामीलाई, पछि तपाईँलाई निम्ता गर्न सजिलो हुन्छ।